Presented by Vyas Media Network.
नेपालको थिएटर कल्चर र हिस्ट्री एकदम एकदम रिच छ, एकदम पुरानो पनि हो। अनि मलाई चाहिँ थिएटर एकदम मनपर्ने आर्ट फर्महरू मध्येमा पर्छ, किनकि I believe that मेरो आर्ट फर्म स्ट्यान्डअप is सबभन्दा नजिक नै थिएटरसँग हो क्या। थिएटर पनि लाइभ फर्म अफ आर्ट हो अनि स्ट्यान्डअप पनि त्यही हो। त्यही भएर I have always said that stand-up भनेको चाहिँ भिडियोमा हेर्ने होइन, you have to come to the show to experience it with people around you, होइन? त्यही भएर चाहिँ थिएटर मलाई एकदमै फेसिनेटिङ लाग्छ, just because it's so close. अनि मलाई चाहिँ नेपालको थिएटर सिन एकदम अन्डर रेटेड छ पनि जस्तो लाग्छ, किनकि हुन्छ नि यति दामी दामी क्रिएटर्स एक्टर्सहरू छ, अनि most of the theatre productions प्लेजहरू एकदम स्ट्रङ पनि छ, बट त्यति धेरै अटेन्सन चाहिँ पाइरहेको हुँदैन। आजको एपिसोडमा मैले आकाङ्क्षा कार्कीसँग गफ गर्ने साइड जुर्यो भनौँ। She is an actor, she is a director, अनि she runs Katha Ghera, which is a theatre. अनि लाइक हुन्छ नि, अब थिएटर एकदम ट्रेडिसनल आर्ट फर्म हो नि त। अनि आकाङ्क्षा र कथा घेराको टिम चाहिँ they're this new modern voice in story telling, अनि they're telling modern stories, experimental stories. अनि तिनीहरूको काम एकदमै फेसिनेटिङ लाग्छ मलाई। रिसेन्टली वेडिङ एल्बम भन्ने एउटा प्ले मलाई हेरेर लास्टै मन परेको थियो, अनि त्यसपछि चाहिँ मेरो अप्रिसिएसन अझै बढ्न गयो। अनि सो लाइक त्यो थिएटरको प्रोसेस यताउतिसँग सबै कुरा भयो होइन, from commerce to the business side of it, from the writing side of it, त्यो सबै कुरा भयो। तर सबभन्दा इन्ट्रेस्टिङ चाहिँ as an artist, as a creator हामी जहिले पनि एउटा डर र सेल्फ डाउटसँग लडिरहन्छौँ क्या। अनि त्यसको बारेमा एकैछिन गफ गर्दाखेरि चाहिँ एकदम थेरापी जस्तै भएको फिल गरिरहेको थिएँ मैले। सो या सुन्नुहोस् हाम्रो कन्भर्सेसन अब। It is a journey है। अनि सिकाउन नि मिल्दैन होइन, किताब पढ्न नि मिल्दैन।
या।
Like how do you teach someone to be honest on stage होइन? अनि like I been doing my like standup for a long time, अनि सुरुदेखि नै सबैजनाले अनेस्टी नै हो सिक्रेट सस भनिरहेको छ।
अँ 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 अँ
अनि त्यसपछि I just never get it होइन।
अँ अँ अँ
अनि तर अहिले आएर चाहिँ अनि त्यसपछि I'm seeing it कि ओ, because हुन्छ एभ्री now and then स्टेजमा जाँदाखेरि एउटा like the spark of honesty comes out from you, अनि you see how people react, अनि त्यसपछि लाइक ओ ए हुन्छ, I'm sort of seeing it होइन।
या या yeah अँ या।
Like have you found any के भन्छ thing, anything that works for you before performance? Like is there a pre-show ritual that gets you in that space?
होइन, मोस्ट अफ the time त अब in plays we're like playing different characters होइन, अनि so what we need to do work with is like त्यो क्यारेक्टरको अनेस्टी चाहिँ के हो, लाइक आफ्नो अनेस्टी भन्दा पनि त्यो क्यारेक्टरको ट्रुथ चाहिँ के हो। त्यो character could be something, somebody completely different than I am होइन। सो त्यो आफूले त्यो सेपरेट पनि गर्न जान्नु पऱ्यो, but at the same time so many times we also draw in from our own stories and our own truths and our own emotions. त्यो ल्याउन सकेन भने त फेरि एकदमै सुपरफिसियल मात्रै हुन्छ नि त पर्फर्मेन्स होइन। अनि सबै चिजको ब्यालेन्स हो जस्तो लाग्छ मलाई चाहिँ। मैले खासै त्यही केही गर्दैन, I just like relax a bit होइन। I just like to be अलिकति क्वाइट अनि अलिकति not disturbed होइन। अनि आफैले इन्टर्नलाइज गर्दै आफ्नो होमवर्क गर्ने हो। I think त्यो यति महिना प्र्याक्टिस गरे हुन्छ कि त्यो मसल मेमोरीमै बसिसकेको हुन्छ त्यो चिजहरूलाई। अनि अफकोर्स नर्भस हुन्छ, जिटर्स हुन्छ, ला बिर्स्यो कि क्या हो, के गर्ने, यो के हुन्छ, तर त्यो यति त्यो practice is there for reason नि त। अनि it will come के, it comes के। एकछिन ब्ल्याङ्क भए जस्तो पनि लाग्छ कहिले काहीँ हुन्छ, एकदम भेटरन अफ एक्टर्स पनि स्टेजमा लाइक ब्ल्याङ्क भइदिएको छ कि होइन, but it's like it's still somewhere in your body नि त, so it will come back if you're ऊ। अनि अनेस्टीको कुरा चाहिँ अहिले मोर देन एभर के मलाई एकदमै अथेन्टिसिटी होइन, त्यो कस्तो ठ्याक्कै थाहा हुन्छ कुनै नाटक हेर्न गयो भने अथवा कुनै फिल्म हेर्न गयो भने यो मान्छेले अथेन्टिकली काम गरेको छ कि छैन, अनि इफ गरेको छ भने चाहिँ त्यसले इमोसनली तिमीलाई पियर्स गर्दो रहेछ, गरेको छैन भने यहीँनिर कतै अल्झेर सकिँदो रहेछ के। अनि त्यो गर्न चाहिँ I feel like त्यो साधना नै हो, त्यो आफूले गर्ने चिज हो। र त्यो हुनको लागि चाहिँ you need to be okay with being vulnerable के, and it's a long journey. कति मान्छेलाई भल्नरेबल हुन डर लाग्छ होइन, एकदमै मेरो कथा भन्नलाई डर लाग्छ, आफ्नो बारेमा सुनाउनलाई डर लाग्छ होइन, अरूले मलाई हेप्ने हो कि अरूले मलाई जज गर्ने हो कि भनेर होइन। तर त्यो सबैलाई उछिनेर तिमी भल्नरेबल हुन सक्यो, आफू हुन सक्यो भने चाहिँ त्यसले पर्फर्मर हुँदाखेरि पनि एकदमै हेल्प गर्दो रहेछ कि। सो हामीले जुन एक्टिङ ट्रेनिङहरू गराउँछ होइन, त्यसमा पनि one of the biggest goals is to be yourself नै हो क्या, like go into the journey of self so that you can be a better actor नै हो के।
Being vulnerable is so tough for a lot of people, होइन?
Yeah.
अनि like all forms of art is just भर्खर मलाई के अरे, I watch this documentary about comedy, अनि Jerry Seinfeld, one of my favorite comics, अनि उसले भन्दै it's art is practicing to be you, होइन? लाइक किनकि नर्मल लाइफमा, रियल लाइफमा, कोट अन कोट होइन, रियल लाइफमा so many of the times you're not yourself हुन्छ नि। यो बोल्नुहुन्छ, यो बोल्नु हुँदैन, त्यो गर्नुहुन्छ, त्यो गर्नु हुँदैन, यहाँनिर यसरी प्रेजेन्ट हौ, त्यहाँनिर त्यसरी प्रेजेन्ट हौ, that you're not you होइन। Like when you're doing some kind of art, you're practicing to be yourself again होइन। मलाई एकदम एप्ट लागिरहेको थियो, अनि like that's what I'm trying to do in my art form as well. अनि के अरे, अब यता थिएटरमा चाहिँ होइन, like since first of all you're a director and you act पनि होइन, which one do you prefer more? I'm sure like you love both of them, तर which do you prefer?
No, I get asked this question a lot होइन, अनि मलाई चाहिँ कस्तो हुन्छ, of course first love is always performance क्या। त्यो सुरुबाटै त्यो पर्फर्मेन्सको भोकले नै सुरु भयो नि त जर्नी होइन। पर्फर्म गरेपछि जुन फिल भयो, जुन महसुस भयो, त्यसले गर्दाखेरि नै यो फिल्डमा, यो इन्डस्ट्रीमा लिएर आयो नि त होइन। तर कस्तो हुँदो रहेछ भने because there is a dearth of people, because there is dearth of things that you want to watch being created होइन, then you go into the journey of creating रहेछ कि। मेरो लागि चाहिँ त्यो भएको हो होइन। अनि त्यसपछि चाहिँ I started enjoying directing more के। अनि अहिले चाहिँ आन्सर गर्नु पर्दाखेरि म डिरेक्टिङै भन्छु, किनभने मैले त्यसमै निस बनाउँदै गएँ त्यो। तर त्यो मैले चोजन पाथ भन्दा पनि त्यो एउटा गर्नै पर्यो क्या। अब आफूले acting is such a dependent job नि त होइन, directing is not directing, you create jobs नि त होइन। अनि त्यो बसेर कुरिरहन नमन लागेको के, त्यो भएको हो।
Like there's so many things that you want to see on stage that forget.
अनि त्यसको Sacrifice भनेको चाहिँ आफू बाहिरबाट हेर्नुपर्छ क्या, के गर्नु।
त्यही भएर you only do cameos every प्लेमा एउटा एउटा क्यामियो चाहिँ आइरहन्छ।
या, आइरहेको हुन्छ। तर त्यो अब रिसेन्टली अब जस्तै शिल्पीको थिएटरको नाटकमा एक्ट गर्न बोलाउनु भयो किमरे युवराज दाइले होइन, ट्रान्जिटमा। So I got to perform after like 3.5 वर्षपछि। त्यो उसमा त्यो एकदमै भेरी फ्यु टाइम्स हुन्छ नि, कस्तो हुन्छ नि, एउटा डिरेक्टर भनेर इस्टाब्लिस भइसकेपछि मान्छेले यो एक्टर पनि हो भनेर चाहिँ बिर्सिँदो रहेछ होइन। त्यो बिर्सिन्छ अथवा त्यो एकदमै इन्टिमिडिएट हुने कि मलाई कतिजना मान्छेले आएर तपाईँसँग बोल्नै डर लाग्छ, तपाईँ त फनी हुँदो रहेछ, तपाईँ त यस्तो रमाइलो हुँदो रहेछ, हँसाउँदो रहेछ, तपाईँ त कस्तो डरलाग्दो मान्छे लाग्थ्यो भन्यो। अब त्यो एउटा पोजिसनले गर्दाखेरि मान्छेलाई डर लाग्दो लाग्यो कि।
त्यो एउटा एकदम यो सेक गर्नै सकिरहेको छैन थिएटरले आफ्नो इमेजबाट क्या। The theatre is a very serious, emotional, heavy, dark वाला इमेज छ नि जुन, त्यो चाहिँ सेक नै गर्न सकिरहेको छैन जस्तो लाग्छ। त्यही भएर पनि के अरे अघि पनि हामीले भनिरहेको थियौँ नि that first you create the identity and the identity creates you. अनि म चाहिँ एज एन अडियन्स बाहिरबाट हेर्दाखेरि चाहिँ थिएटरमा पनि त्यो भइरहेछ, किनकि सो मच पहिला त्यो आइडेन्टिटी क्रिएट भयो द्याट हुन्छ नि, यो चाहिँ हामी सोसल मेसेज दिन्छौँ, सिन्सियर हुन्छौँ, यताउति हुन्छ।
एकदम सिन्सियर।
बट थिएटर is यति वाइड स्पेक्ट्रम छ, there is comedy, there is हुन्छ नि all form of slapstick is theatre होइन। सो त्यो चाहिँ सेक गर्न गाह्रै भइरहेको हो कि फोर फ्रन्टमा मात्रै नआएको हो?
I think त्यो त्यही फोरफ्रन्टमा नआएको। I think on a lot of our internal workshops and stuff like that, we try to shake that away, होइन? त्यो अचिभिङ अर्को लेभलको हुन्छ, तर जुन सोजको कुरा गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने समहाउ लाइक नेपाली थिएटर सिनमा चाहिँ there is this pressure, I don't who created this pressure, but to आफैले होला अनि त्यो आफूले इम्बडी गर्यो होला, to make very socially politically relevant plays मात्रै के। अनि त्यो नगर्दाखेरि चाहिँ तिमी एउटा सिरियस क्रिएटर जस्तो देखिन्न कि अथवा तिम्रो क्रेडिबिलिटी घट्छ कि भन्ने डर के। Like if you start to make like comedies or if you start to make very just entertainment पर्पजको नाटकहरू अथवा त्यसो छ नि त, संसारभरि त हरेक किसिमको नाटकहरू बनिरहेछ नि त, तर एउटा सोसल एलिमेन्ट नहाल्ने बित्तिकै तिम्रो क्रेडिबिलिटी घट्छ भन्ने डर के।
एकदम।
त्यो चाहिँ हुँदो रहेछ। अनि त्यो चाहिँ म अनेस्टली आजकल त्यो कसले बनायो यो अनि किन छ भनेर चाहिँ क्वेसन गरिरहेको छु। अनि त्यो अघि हामीले भत्काउने कुरा गरिरहेको थियो, त्यो भत्काउन पनि ट्राई गरिरहेको छु। अफकोर्स मेरो आइडेन्टिटीमा हुन्छ नि, सोसियो पोलिटिकली रेलेभेन्ट काम गर्ने मान्छे इज मेरो आइडेन्टिटी, ह्युमन राइट्सको विषयमा काम गर्ने मान्छे इज मेरो identity, but at the same time मेरो identity can also be somebody who makes entertaining plays that is a laugh riot, right? अनि त्यो चाहिँ समहाउ उ गरेको कि सन अवे गरेको कि, किनभने ओ it's a भने जस्तो।
त्यही त्यो सिरियसनेस, लाइक सिन्सियरिटी र लाइक कमेडीलाई एकदमै सिन्सियरिटीको अपोजिट मानिदिने क्या, होइन, which I do not understand.
Yeah.
मलाई यो यति कुरा भन्नु मन थियो कि लाइक रिसेन्टली लास्ट इयर जस्तो होला, त्यो पोइट आइडल होइन मा म के अरे they asked me to perform a little bit होइन, अनि गएको थिएँ। अनि that was my first kind of comedy skit or स्टेजमा नाटकसँग रिलेटेड क्लोज, सबसे क्लोज चाहिँ त्यति मात्रै भएको होइन। बट अनि पोइट आइडल पनि त्यस्तै छ नि त, पोएट्री पनि it's very होइन सिन्सियर यताउति होइन। अनि मलाई यति भन्न मन थियो कि त्यो बिफोर I performed I सबैजनालाई बसेर चाहिँ comedy is not opposite of sincerity, comedy exist when sincerity is not enough होइन। म चाहिँ त्यो बिलिफ गर्ने मान्छे हो द्याट हुन्छ नि कमेडी त सिन्सियरिटी भन्दा नि उता छ जस्तो लाग्छ कि मलाई होइन। मान्छे चाहिँ यहाँ चाहिँ कमेडी भन्ने बित्तिकै त्यही भएर पनि अफेन्ड हुन्छ जस्तो लाग्छ क्या होइन, किनकि कमेडी भन्ने बित्तिकै बेइज्जतै गर्न खोजे जस्तो लाग्थ्यो अथवा डिमिन, त्यो होइन नि त होइन।
हो हो।
अनि लाइक थिएटरमा पनि I see that there are so many funny moments in plays होइन, because every play that I been to there are comic elements there होइन।
या छ छ, त्यो हुन्छ।
अनि there are places, अनि त्यो के अरे लाइफ पनि त्यस्तै छ नि त, sometimes you're sincere, sometimes you're goofy होइन। अनि सो त्यो सेक अफ गर्नको के अरे त्यही तिमीलाई पनि थाहा छैन कहाँबाट आयो भनेर चाहिँ।
त्यही होइन, कहाँबाट आयो भने थाहा छ नि त, एउटा जस्ट पास्ट अन जस्तो नै भयो होला। अनि I feel like त्यो कस्तो त्यो सिरियस आर्ट फर्म नै हो भनेर सिकेको, अनि त्यही नै हामीले एडभोकेट गर्नुपर्छ भन्ने लाग्ने। अनि त्यो अलिकति मैले एन्टरटेनमेन्टको लागि मात्रै थिएटर गरेँ भने चाहिँ मैले गरिरहेको थिएटरलाई क्वेसन हुन्छ कि भन्ने जस्तो फियर चाहिँ हुँदो रहेछ क्या। अब त्यो आफैले क्रिएट गरे हो, त्यो इन्ग्रेन्ड हो, त्यो इन्डस्ट्रीले क्रिएट गरे हो, कहाँबाट आयो I don't know, but it exist, it's there the fear.
Brake हुने चान्सेस अब अहिले चाहिँ छ जस्तो लाग्छ मलाई।
या अहिले चाहिँ छ। I think एउटा सबैजना चाहिँ एउटा पोइन्टमा एउटा आफूले गर्न मन लाग्ने, आफूले ड्राइभ गर्न सक्ने जे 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 गरेपछि अनि एउटा स्ट्याग्नेन्सी अथवा एउटा स्पेस अफ लाइक हुन्छ नि, एउटा अब केमा पुग्छ नि, अब केमा पुगेपछि चाहिँ there is like a new horizon open जस्तो लाग्छ नि मेरो लागि चाहिँ। त्यो विगत यो वर्ष चाहिँ अब त्यो अब केवाला फेज भइरहेछ कि जस्तो लागिरहेछ नि, कि खत्रै हुन्छ कि चोरै हुन्छ।
खतरा हुनै पऱ्यो नि। I was recently talking to एउटा दाइसँग कुरा गरिरहेको थिएँ, उहाँ के अरे थिएटर एक्टिङमा अलिअलि इन्भल्भ हुन्छ, जस्ट एज अ प्यासन मात्रै होइन, प्रोफेसनहरू नै भए पनि। अनि रिसेन्टली सोधिरहेको थिएँ अनि किन के भइरहेछ त थिएटरमा, किन कस्तो छ भनेर, because मलाई पनि अलिअलि इन्ट्रेस्ट जागिरहेको थियो। अनि त्यसपछि पैसा कमाउँदैन भन्दाखेरि चाहिँ मैले फर्स्ट गरेको प्लेमा मैले एक महिनाको रिहर्सल, एक महिनाको पर्फर्मेन्स, अनि मैले 5,000 पाएँ भन्नुभएको थियो, which is जुन खाजा खर्च पनि पुग्दैन त्यसले त होइन। अनि किन यस्तो दाइ, त्यो यो त अब कसरी सस्टेन हुन्छ त यसरी भन्दाखेरि चाहिँ उहाँले एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्नु भने यो थिएटरमा चाहिँ केही पुराना भोइसहरू छन् जसले चाहिँ अझै पनि थिएटर भनेको चाहिँ work of passion, art of passion मात्रै हुनुपर्छ, आर्ट फर कमर्स हुनु हुँदैन भनेर त्यो स्टेडी गराएर राख्नु भएको छ भनेर भन्नुभएको थियो कि मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो।
Yeah.
Like, do you agree?
त्यो I agree with the second part that there is a belief, त्यो एक्सपेक्टेसन that त्यही यो प्यासनको चिज हो, पैसाको लागि गर्न आउने चिज होइन। तर मैले भन्न खोजेको चाहिँ हामी चाहिँ त्यसलाई एकदमै ब्रेक गर्न खोजिरहेछ होइन एट कथाघेरा। अनि हामी चाहिँ we believe in paying artist, we believe in being paid as well होइन। अनि तर त्यो चाहिँ कसरी क्रिएट गर्ने त, किनभने मार्केट त सानै छ होइन, फिल्मको जस्तो मार्केट छैन अथवा अरू चेकको मार्केट सानै छ, थिएटर नै थाहा थिएटर भन्ने शब्द नसुने मान्छेहरू छ नि त। थिएटर एउटा सानो एउटा पर्सेन्टेजले मात्रै हेर्ने हो नि त, त्यो पनि अब धेरै चिजहरू काठमाडौँ सेन्ट्रिक छ। अहिले बाहिर एक दुईवटा ठाउँमा थिएटरहरू खोलेको छ, तर everything is Kathmandu centric. अनि काठमाडौँ पनि एकदम एउटा सानो पपुलेसनले थिएटर कन्ज्युम गर्छ, बाँकी सबैलाई त मतलबै छैन होइन। अनि त्यो हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने मार्केट सानो छ, सो अफकोर्स लाइक एकदमै लग्जरियस लाइफ लिभ गर्ने पैसा यसले प्रोभाइड गर्नु सक्दैन, तर यदि राम्ररी म्यानेज गर्ने हो भने चाहिँ एउटा गुड इनफ स्यालेरी चाहिँ अथवा गुड इनफ पेमेन्ट चाहिँ यसले क्रिएट गर्न सक्छ होइन। तर यस्तो अभावबाटै ग्रो भएको फर्म हो द्याट त्यो अभावले चाहिँ मान्छेलाई फाइदा पनि दियो नि त होइन। Some people could benefit from that के अरे अभाव, अनि कसै कसैलाई चाहिँ त्यसले एकदमै उ गर्यो। तर मान्छे यति प्यासनेट भएर आयो कि मान्छे आफू पनि एक्टर्सहरू, पर्फर्मर्सहरू, थिएटर प्र्याक्टिसनर्सहरू पनि केही नभए पनि म गर्छु भन्ने छ नि त। अहिलेसम्म पनि केही नभए पनि म गर्छु, किनभने there so like it's like a drug के, it's like an addiction के, लाइक केही न मलाई केही चाहिँदैन, म गर्नु देऊ मात्रै देऊ भने तर त्यो स्टेजको ड्रग।
स्टेजको ड्रग।
अनि त्यसले गर्दाखेरि पनि I feel like त्यो मान्छेहरूले नि जो हेड्स अफ उसले पनि त्यो चिजको अलिअलि फाइदा उठाउँछ र उनीहरूले पनि त्यो चिजलाई चाहिँ राम्ररी क्यास इन गर्नु सकेको छैन क्या। It's a bit of both जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि तर गाह्रो छ अहिले झन् यो टाइममा स्पेसली पोस्ट कोभिड एकदमै पिपल are going out होइन। मैले त्यो भनिरहेको हुन्छु, एकदमै मान्छेहरू बाहिर गइरहेको छ, एकदमै आर्थिक मन्दी छ, एकदमै every day thousands of people are leaving the country होइन। सो इन that उसमा चाहिँ कसरी थिएटरलाई रेलेभेन्ट बनाइराख्न चाहिँ it is a challenge होइन। तर एकदमै त्यो के अरे पैसै नभएको, यहाँ त पैसै छैन भनेर जुन जस्तो इमेज क्रिएट गर्छ त्यस्तो ब्याड पनि छैन के। त्यो I think त्यो एउटा दुई तिनवटा के अरे गेट किपर्सहरूले त्यसरी क्रिएट गरेको हो, तर त्यो रियालिटी अलवेज चाहिँ होइन।
त्यही I always like हुन्छ नि, त्यो च्यालेन्जै गर्न मन लाग्छ this notion that नेपालमा मार्केट छैन भनेर होइन। लाइक होला अरू ठाउँभन्दा सानो छ, but I always believe that सानो छ मार्केट, तर त्यो सानो मार्केट पनि हामीले प्रपरली कभरेज त गरेको छैन नि त होइन। अनि त्यो त्यति मात्रै कभरेज गऱ्यो भने पनि लाइक राम्रो ग्रोथ हामीले एक्सपिरियन्स गर्छौँ क्या होइन। अब जस्तै अब हामीले रिसेन्टली हेऱ्यौँ आतिफ असलमको कन्सर्टमा मान्छेहरू 5-5 हजारको टिकट किनेर गइरहेछन्, and of course Atif Aslam is a great name होइन, बिग नेम, अनि मेबी डिजर्भ गर्छ पनि होला, but there are thousands of people who bought those tickets, right होइन।
सेलु
सो इन्टरटेनमेन्टको लागि पे गर्ने एपेटाइट त छ होइन, त्यो छँदै छैन भन्नु पनि होइन।
छ।
अनि हामीले त 5,000 माग्यो नि होइन होइन। सो लाइक अहिले जस्तै फर इक्जाम्पल एउटा थिएटर प्रोडक्सन गर्नु पर्यो होइन भने मिनिमल कस्ट कति हुन्छ होला?
एकदमै मिनिमल, भेरी लाइक सेटलेस, एकदमै मिनिमल प्रोडक्सनमा हाम्रो अहिले अस्ति अब कुरा गर्दाखेरि मिनिमममा 3, म्याक्सिमममा अहिलेसम्म 15सम्म, 3 to 15सम्म गएको छ होइन।
15सम्मका छ।
जस्तै वेडिङ एल्बम वाज 12.5 लाखको प्रोडक्सन होइन, होइन, अनि हाई प्रोडक्सन होइन।
High production.
अनि अब त्यही अनुसारले स्पोन्सर्स चाहियो अथवा त्यही अनुसारले टिकट सेल्स चाहियो होइन। हामी highly dependent on ticket sales भयो होइन। अनि एक दुईजना पेट्रन्स जसले एउटा रेगुलर स्मल अमाउन्ट कन्ट्रिब्युट गर्नुहुन्छ होइन। अनि त्यो चाहिँ it's very personal, it's not like an institutional level of support or it's not like उनीहरूले आफ्नो पकेटबाट आफूले सब बचाइरहेको पैसा ल नि त आर्टलाई भनेर दिने हो होइन। सो त्यस्तो हो। सो I feel like त्यो भएको कारणले चाहिँ त्यो कहिले पनि चाहिँ त्यो प्रोजेक्ट बेसिस मात्रै सोचियो कि next what next what next भनेर चाहिँ सोचिएन होइन। अब कुनै कुनै थिएटर्सहरूलाई चाहिँ अब जस्तै एनजिओको सपोर्ट छ, तर त्यो एनजिओको सपोर्ट हुँदाखेरि चाहिँ there are certain like agendas that you have to follow अनि there मलाई चाहिँ त्यो कुराहरू एकदमै रिस्ट्रिक्टिभ लाग्छ, एकदमै रिस्ट्रिक्टिभ लाग्छ होइन।
एकदमै एकदमै।
सो मैले चाहिँ त्यो लङ टर्ममा चाहिँ मैले त्यो सायद गर्नु सक्दिनँ होला क्या मैले चाहिँ, तर गर्नुपर्ने पनि हुनसक्छ, अनि त्यही कारणले नै धेरैजना त्यसरी काम गरिरहेछ होइन।
अनि त्यो गर्दै नगर्ने होइन, गर्ने त्यो कुराहरू पनि होइन। तर मलाई चाहिँ के बिलिभ लाग्छ भने आर्टको लागि पैसा अडियन्सबाट आयो भने अडियन्सको लागि आर्ट बन्छ होइन।
अँ अँ या या या
आर्टको लागि पैसा इन्स्टिट्युसनबाट आयो भने इन्स्टिट्युसनको लागि आर्ट बन्छ क्या
अँ अँ या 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 या
होइन। जहाँबाट पैसा आयो त्यसकै लागि त केटर हुन्छ नि त।
अँ अँ अनि अहिलेसम्म चाहिँ मलाई त्यही भएर कि अहिलेसम्म जे मैले बनाएको नाटक अथवा कथा घेराले बनाएको नाटक हामीले आफूले मन लागेको नाटक बनाइरहेको छ कि, अनि मलाई त्यो छोड्नु नै मन छैन कि। त्यो मेरो अब एउटा घमण्ड पनि हुनसक्छ होइन, तर मलाई कसैको लागि भन्दा पनि आफूलाई बनाउन मन लागेको र अडियन्सले चाहेको चिजहरू बनाउन मन लागिरहेछ होइन।
त्यो त you have to do it त।
अँ त्यही त, अनि त्यो भइरहेछ। अनि कहिलेकाहीँ चाहिँ अब तर यो वर्ष मैले भनेँ नि अघि भने जस्तो अब के सेल हुन्छ त भनेर पनि सोचिरहेको छु नि त। I think लाइफमा फर्स्ट टाइम मैले होला कि त्यसरी सोचिरहेको, तर अहिलेसम्म चाहिँ मनबाटै बनाएको कुराहरू कुनै अलि बेटर सेल भयो, कुनै ठिकै सेल भयो, ब्रेक इभन मात्रै गर्यो, तर समहाउ चलिरहेछ होइन। अब अहिले चाहिँ अब एउटा डर जस्तो कि यो के भइरहेछ यो सोसाइटी जस्तोले गर्दाखेरि चाहिँ अब चाहिँ सेल के हुन्छ त भनेर सोचिरहेको छु कि म मेरो करियरकै पहिलोचोटि हुन्छ नि। अनि त्यो पनि एउटा सिफ्ट इम्पोर्टेन्ट पनि छ होला, किनभने सस्टेन त गर्नु पऱ्यो नि त।
मलाई त नेसेसरी हो जस्तो लाग्छ, नेसेसरी हो नै यस्तो लाइक टु त्यही त ट्रिक नै त्यही हो त हो नि होइन, कि टु फाइन्ड that balance होइन।
अँ अँ अँ
To you have the best art is when you tell your story and without realizing you tell the story of your whole generation होइन।
yeah yeah या
अनि like I think that's also the point of whole private is political movement होइन। Like the idea is to tell your private story and it ends up becoming political होइन।
yeah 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 yeah
अनि यो नै त्यो ठ्याक्क त्यो भएर चाहिँ मान्छेहरू चाहिँ पोलिटिकल सोसियललाई फ्रन्ट फेसमा राखेर अनि प्राइभेट कुराले चाहिँ अथवा हुन्छ नि अथेन्टिक कुराले चाहिँ ब्याक सिट लिइरहेको छ क्या।
अँ अँ नो नो अँ त्यो प्राइभेट पर्सनल अनसेटलमेन्टबाट आएन भने मेरो लागि त्यो क्रिएसनले वर्कै गर्दैन। यदि कुनै मेकरले कुनै नाटक बनाइरहेछ र उसले यतिकै बनाउनको लागि मात्रै बनाइरहेछ भने ठ्याक्कै रिफ्लेक्ट हुन्छ कि त्यो नाटकमा। तर उसले बनाएको उसको त्यो डिरेक्टर्स इन्टेन्सन किन छ भनेर त्यहाँ देखियो भने त्यो नाटक यस्तो यस्तो खुलेर आउँछ, किनभने उसले त्यहाँ आफ्नो 100% दिएको हुन्छ के। तर एउटा बनाइदेऊ, कसैले बनाइदेऊ भनेको छ, ल कसै कहाँबाट पैसा आएछ ल बनाइदेऊ भन्यो भने it just like falls flat जस्तो हुन्छ क्या मलाई चाहिँ।
अनि लाइक त्यो ब्यालेन्स खोज्न त्यति गाह्रो पनि छ जस्तो लाग्दैन है।
अँ
if I'm अलि अब्नोक्सियस साउन्ड गरेर होला होइन, बट हुन्छ नि अब लाइक मेरो रिसेन्ट एक्सपिरियन्समा पनि के भइरहेको थियो भने I had to do a show होइन, कमेडी सो फर एउटा इन्स्टिट्युसन एन्ड अर्गनाइजेसन होइन।
उम्, उम्, उम्,
अनि they paid me properly राम्रैसँग। अनि त्यसपछि यो लाइक do jokes about यो हाम्रो बारेमा भन्यो। अब that is not मलाई भन्नु मन लागेको कुरा होइन होइन।
अँ,
But then again I took my time and started exploring कि okay what do I really feel about these people होइन।
उम्, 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 उम्,
अब and now they enjoyed it, I enjoyed it हुन्छ नि, के अरे ended up becoming a great performance होइन।
अँ, yeah,
And I'm proud of that performance. तर लाइक त्यति गाह्रो पनि लागेन क्या हुन्छ नि।
अँ,
Like if I just stay like okay this is how I feel, authentically this is how I feel about you, and they enjoyed it होइन।
अँ, अँ, अँ,
अनि त्यति गाह्रो पनि छ जस्तो चाहिँ लाग्दैन। बट then again त्यही हो, त्यो के अरे यो सिन्सियर आइडेन्टिटीमा यति के अरे भित्र गइसक्यो कि द्याट पुरै कोर्सै चेन्ज हुन्छ क्या।
त्यही त, अँ, रुटेड, अँ, या,
So like you said 3 lakh to 15 लाखको बजेट होइन, that involves everything from artist to खाजा खर्च टु सेट होइन।
अँ, अँ, yeah या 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 अनि अब हाम्रो आफ्नै हल छ, कौशी थिएटर छ होइन। अनि एकदमै हामीले आफ्नो ओन प्रडक्सनमा चाहिँ एकदमै मिनिमल ऊ मात्रै राख्छ कि फर हल रेन्ट स्पेस ऊ भनेर, कहिले कहिले राख्दैन राख्दैन, तर एकदम मिनिमल बत्ती यताउति खर्च भनेर होइन। अनि एक्टर Payments, musician payments, technical अपरेटर्सको पेमेन्ट्सहरू भयो, अनि सेट, कस्ट्युम, रिहर्सलको बेलाको meals, any other logistics, publicity, होइन? सो यो सबै इन्टेल गर्छ यसले। जति धेरै ठुलो कास्ट भयो, त्यति ठुलो खर्च भयो।
अनि लाइक वाट्स टिकट प्राइस कस्तो छ अहिले एभरेज?
एभरेज भनेको 500 हो, अनि त्यसपछि 1000 हो। अनि 1000 चाहिँ एकदमै निस ग्रुपले मात्रै किन्छ अथवा पर्चेस गर्छ। अनि थिएटर गोइङ अडियन्स र जो स्टुडेन्ट्स आइडेन्टिफाई गर्नुहुन्छ, उहाँले चाहिँ 300कै खोज्नुहुन्छ अझै पनि।
अझै पनि।
500 is still very expensive for a lot of people apparently.
यहाँ त्यो त डेफिनेटली हो नै, मतलब to a lot of people expensive छ, but then again the math does not math.
Math does not math. 100जना अट्छ अडियन्समा, होइन? यतिजनालाई उ गर्नुपर्छ। त्यही त, त्यो ब्यालेन्सै छैन क्या। अनि त्यही भएर प्लेज if पेट्रन्सहरूले सपोर्ट नगर्ने हो भने चाहिँ त्यो एउटा त्यो ब्रेक इभनै हुँदैन क्या।
त्यही 10 लाखको प्रोडक्सन छ भने त 500को टिकटले त कसरी भ्याउने?
अनि
त्यो पनि लाइक एन्ड कति show goes on for how 21 days भने होइन?
21 days to 30 days, depending on like popular भयो भने गर्दै गयो। त्यो पनि मान्छेहरू त्यही त हो नि, सुरु सुरुमा नआउने, सेकेन्ड थर्ड विक सकिन लाग्यो भनेपछि लास्ट विकमा खचाखच, होइन? नेपाली मान्छेहरू त्यही हो नि, सुरुमा को आउँछ, होइन? अनि त्यो हुन्छ, होइन? अनि कस्तो रिस उठ्छ नि कहिलेकाहीँ त त्यो लास्ट विकमा, होइन, भएभरको कोचिन आइरहेको हुन्छ, सिट छैन, झगडा गरेर हुन्छ, होइन? फर्स्ट विकमा चाहिँ कहिलेकाहीँ 20-30जना जम्मा भइरहेको हुन्छ कि खाली, अनि त्यो इम्ब्यालेन्स चाहिँ छ।
ए लाइक I've experience त्यो टिकट बेच्न राख्यो, अनि त्यसपछि म 2 हप्तादेखि मार्केट गरेर चाहिँ सोसियल मिडिया पेले पेले छु, कसैले किन्दैन। अनि त्यसपछि 15 मिनट अगाडि टिकट छ। कस्तो त्यो लाइक त्यो I don't गाह्रो छ।
त्यही हुन्छ। अनि प्लस थिएटर आर्टिस्ट चाहिँ त्यस्तो हुन्छ क्या, थिएटर सबैभन्दा बढी लास्ट डेमा आउने भनेको थिएटर आर्टिस्ट हो क्या। अनि मलाई अचम्म लाग्छ, लाइक ब्रो, लाइक के हो तिमीहरू यार भने जस्तो लाग्छ कि, अचम्म नै हुन्छ नि। उनीहरू त झन् like there is this unsaid expectation between theatre artist that you should watch सुरुमा and then you should promote each other's work. त्यो एउटा भाइचारा त हुनु पऱ्यो नि त, होइन? लास्ट डेमा पुरै चिफ गेस्ट जस्तो हेर्न आइदिने कि। अनि त्यही हो।
त्यही यसलाई सस्टेनेबल बनाउन त like do you see the ticket prices going up?
ओहो, I think no, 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 not एकदम।
No?
त्यो मान्छेलाई एकदमै, किनभने को हो नै अडियन्स, होइन? लाइक त्यही हो, जसले किन्छ उनीहरूको लागि 1000 रुपियाँ अफोर्ड गर्न सक्ने मान्छेहरू पनि आइरहेछ, होइन? उनीहरूले त्यो किन्ने भइहाल्यो, त्यो लिमिटेड नम्बर अफ ऊ। तर मान्छेलाई चाहिँ त्यो 500भन्दा बियोन्ड जाने बित्तिकै अलिकति हुन्छ, अनलेस अब let's say अब भेन्यू अलिकति डिफ्रेन्ट भयो अलिकति, let's say we perform in like Babar Mahal Revisited or like some fancier place or like with a bigger infrastructure, होइन? Then उनीहरूले भ्याल्यु देख्दो रहेछ क्या। अनि उनीहरूको कतिजनाको कुरा चाहिँ कस्तो भने क्युएफएक्समा किन त मान्छेले एकचोटि जाँदाखेरि 1000 रुपियाँ मिनिमम त खर्च हुन्छ नि त त्यो।
Minimum.
अनि त्यो खर्च गर्न ओके, किनभने त्यहाँ बेटर इन्फ्रास्ट्रक्चर छ, बेटर सिट्स छ, बेटर टोइलेट छ, पार्किङ छ, यो छ। अब थिएटरहरू हाम्रो के भयो भने ब्ल्याक बक्स एकदमै टुचुक्क परेको, होइन? कति ठाउँमा टोइलेटहरू नि राम्रो छैन, ऊ छैन। अनि भ्याल्यु फर मनी खोज्ने के अडियन्सको चाहिँ त्यो।
अझ त्यो पनि अझ just tangible value for money, किनकि if you really look at the value that are getting out of the art, होइन, थिएटरको त धेरै आइछ नि।
अँ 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 हो। अँ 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 तर त्यस्तो नि भएको छ कि इन the ऊ कसैले नाटक हेरेपछि एकदमै ओभरवेल्म्ड भएर, इम्प्रेस्ड भएर, होइन, ल I support you भनेर पछि कन्ट्रिब्युट गरेको त्यस्तो इन्सिडेन्ट्सहरू पनि छ कि। तर not everybody has that नि त।
ए त्यो त अब वान अफ इन्सिडेन्टहरू नै हो, can't even count that in जस्तो लाग्छ।
या या या
बट then again त्यही त्यो यो अडियन्सले भ्याल्युलाई एकदमै ट्यान्जेबल रूपमा मात्रै हेरिरहेछ नि त, लेनदेनको कुरा मात्रै होइन, the value that you're getting out of the art त्यसलाई चाहिँ फ्याक्टरी नै गर्दैन क्या।
या हो हो अँ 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 या अँ गर्दैन गर्दैन, त्यही त। अनि त्यही हो, like people don't mind to pay for something that has like let's say अब एकदमै पपुलर नेम अथवा has a star cast or something like एकदमै यो दुइटा चिज के। अब कि चाहिँ पपुलर टेक्स्ट सबैले सुनिरह, होइन, बच्चादेखि पढ्यो, अब यो सेक्सपियरको कुनै नाटक गरिदियो भने मेबी मान्छे अलिकति, तर सेक्सपियर पनि बुझ्दैन भनेर मास अडियन्स त हेर्न जाँदैन होला, होइन? तर समथिङ लाइक पपुलर भयो भने अनि अथवा एक हप्तादेखि एकदमै वर्ड अफ माउथ राम्रो भएछ भने मान्छे 1000, 1500, 2000नै तिरेर पनि आउँछ क्या, आउन चाहिँ। तर अलिक टेस्ट वाटर्स चाहिँ एकदमै टेस्ट गर्ने। सो हाम्रो मार्केटिङ पनि कसरी भइरहेछ पनि एकदम इम्पोर्टेन्ट हो।
Marketing is a big issue थिएटरमा, I feel like, किनकि अब like I'm saying this मेरो एक्सपिरियन्स जोड्ने हो भने चाहिँ अब stand-up went through the same thing हाम्रो लागि, किनकि इनिसियल्ली धेरैजनाले युट्युबमा टन्नै हाल्यो होइन, अनि त्यसले एकदम बुम गराइदियो होइन, तर त्यो सस्टेनेबल थिएन होइन, किनकि like writing new materials is very difficult होइन।
अँ या या या
सो लाइक के अरे, we can't put too much material online भएर बसिरहेको थियो, but then again social media is the primary way that people know about you होइन। So we had to figure out कसरी चाहिँ हामी सोसियल मिडियामा अथवा स्क्रिनमा आउने अरूको स्क्रिन अगाडि। एन्ड त्यसपछि few things that developed in stand-up comedy worldwide is crowd work. अनि crowd work is you don't put out your material, you talk to the audience, जिस्काइदिने अलिअलि, अनि that goes online. Podcast is another thing. कसरी रेलिभेन्ट त बस्नु पऱ्यो होइन, सो भिजिबल देखिनु पऱ्यो।
भिजिबल देखिनु पर्यो।
So we had to figure out these alternative ways होइन। थिएटरसँग छ त्यो केही?
I think हाम्रोमा चाहिँ कस्तो भयो भने हामीले आफैले आफ्नो खुट्टामा पन्चर हार्ने होला कि। त्यो अब थिएटरको त्यो one of the purest aspect of theatre is not to digitalize it होइन। जहिले पनि अब थिएटर त भिडियोमा हेर्ने कुरै होइन भनेर। अनि त्यो क्वारेन्टिनको बेलामा चाहिँ साथीहरूले मिलेर त्यो इनिसिएटिभ गरेको थियो, पुरानो प्लेहरू चाहिँ अनलाइन देखाउने, घरमै बसिरहेको थियो मान्छेहरू। अनि त्यस्तो त्यो बेलामा पनि अब there were like मतभेदहरू भइरहेको थियो कि त्यो गर्ने हो कि नगर्ने हो कि, त्यो गरेर के हुन्छ, त्यसको बेफाइदा के हुन्छ, किनभने अनि most of the responses was like त्यो मजै आएन, भिडियोमा हेरेर मजै आएन, यो त आउँदै आउँदैन, अनलेस त्यसरी नै भिडियो खिचे पुरै होइन मल्टी लाइक।
डेफिनेटली आउँदैन।
तर जस्तै एउटा नेसनल थिएटरको स्ट्रिट कार नेम डिजायर भन्ने प्रोडक्सन हेरेको थिएँ मैले कोभिडमै होइन। अब उनीहरूको त्यहाँ मल्टी क्यामराबाट यहाँबाट यहाँबाट तलबाट माथिबाट खिचे, त्यो त फिल्ममै हेरे जस्तो भयो नि त। त्यो त it was a very enriching experience होइन।
Proper direction छ त्यहाँ।
त्यहाँ ऊ छ अब हाम्रो हामी या अनि त्यसरी खिचेकै हुँदैन, हामीसँग त्यो रिसोर्सेसै हुँदैन, हामीसँग खालि एउटा क्यामेरा दुइटा क्यामेरा त्यो त एनरिचिङ हुँदैन नि त होइन।
Even Hamilton has a very good direction.
तर त्यो क्वेसन इन इटसेल्फ लाइक थिएटरलाई कतिको डिजिटलाइज गर्ने हो। अनि आजकल चाहिँ पहिला पहिला चाहिँ के गर्थ्यो भने थिएटरको फोटो प्रिमियर नभएसम्म एउटा फोटो पनि नहाल्ने के, त्यस्तो एक्सक्लुजिभली प्रोटेक्ट गरेर राख्ने होइन। हामी अगाडिको डिरेक्टर्सहरू, मेरो टिचर्सहरू इभन इन इन्डिया होइन, लाइक के पनि पोस्ट नगर होइन। अनि थिएटरको फोटो अरू अहिले पनि युरोपमा धेरै ठाउँमा फोटो लिन पाउँदैन कि, नेपालमा मात्रै हो you can take photos without flash भन्छ, तर अरू ठाउँमा completely phone off, put it in your bag नै हो कि। अनि मलाई त्यो पनि I think that's a good way to watch theatre, immerse yourself, तर at the same time promote गर्नको लागि हामीले चाहिँ फोटो खिच्न दिन्छ होइन। तर यति धेरै प्योरिस्ट एक्सपेक्टेसन्सले गर्दाखेरि पनि हामी त्यसरी बाध्यौँ जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ अब अलिअलि खुकुलो खुकुलो हुँदै जानु पर्यो जस्तो फिल हुन्छ।
Move forward त हुनु पऱ्यो अलिकति।
अनि म चाहिँ एकदमै actively I believe in brand marketing and म मार्केट गर्न खोजिरहेको हुन्छ। I think we're doing a much better job than most theatres do. अरू सबै थिएटरहरूले चाहिँ वर्ड अफ माउथमै रिलाइ गर्ने अथवा समुदायहरूमै रिलाइ गर्ने होइन, पत्रकारहरूमा रिलाइ गर्ने।
डेफिनेटली।
अनि हामीलाई चाहिँ त्यो कस्तो नै यो वुमेन लेड पनि भयो, यो युथ लेड भयो नि त यो थिएटर चाहिँ। अनि कस्तो भने त्यो what works is Instagram भन्ने चाहिँ थाहा छ होइन, वाट अनि त्यसले वर्केबिलिटी गर्न खोजिरहेको। तर अहिले चाहिँ के पनि रियलाइज भयो भने कहिलेकाहीँ चाहिँ मान्छेले अनलाइनमा कन्ज्युम, मान्छे अल्छी भयो कि कोभिड पछि के भयो थाहा छैन। I think सबै चिज यहाँ छ नि त, त्यो अनलाइनमा कन्ज्युम गर्न पाएपछि there like thousands of views के त्यो भिडियोजहरूमा, त्यो रिल्सहरू हामीले बनाउँछ नि प्ले उ गर्दाखेरि 40,000 50,000 1 मिलियन भ्युज छ, अडियन्स छैन क्या फिजिकल
छैन।
होइन। लाइक मान्छे त्यहाँ बसेर तारिफ गरिरहेछ कस्तो राम्रो भनेर, अनि होइन, अनि तर यहाँ थिएटरसम्म आइरहेछ।
छ या।
टिकटक जब थियो होइन, टिकटकमा there was this धुमधामको घुमघामको एउटा भिडियो, केही छैन, सिम्पल त्यही दुईजना एक्टरले गाना गाइरहेको भिडियो चाहिँ सिम्पल भेरी बेसिक मोबाइलले खिचेको, that was like कति 4 मिलियन भ्युज हो कि कति पुगेको थियो क्या टिकटकमा होइन।
ड्याम।
अनि अफकोर्स अडियन्स त्यो प्लेको लागि अडियन्स थियो, बट then त्यो 4 मिलियनमा त्यो 4जना पनि आयो कि आएन हो नि त।
होइन, त्यो यस्तो छ, online audience turning to real audience यस्तो गाह्रो काम हो होइन, किनकि त्यही like back in the days when stand-up was booming on YouTube, almost हुन्छ नि like every third video was getting million views होइन।
अँ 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 अँ
हामीले सो गऱ्यौँ, नो बडी होइन, कहाँ गयो मिलियन मान्छेहरू होइन, हेर्नु त हेरिरहेको छौ होइन।
अँ त्यही त।
सो कस्तो त्यो अडियन्स एकदम पुलपुले छ
हो।
होइन होइन, but then again, like I totally agree with हुन्छ नि, like you guys are doing a lot better recently. Wedding एल्बमको marketing was one of the best we've ever seen in theatre scene, bro. एकचोटि त्यो वेडिङ एल्बम कथा घेरामा वेडिङ एल्बमको फोटोसुटहरू खोजेर देखाइदियो न। So wedding album was like very well marketed होइन, you did a whole photoshoot, lehenga सेङ्गा लगाइदिएर रञ्जनालाई। Ranjana was absolutely brilliant, by the way.
Oh wow, she'll be so happy to hear. She'll be like, Shout out.
Shout out है। She was so brilliant. अनि त्यही लाइक हुन्छ नि, मैले भने चाहिँ त्यही क्या, अघि भने जस्तो you don't have to put theatre clips online, but if you just market it properly, properly भन्दा नि in a new way.
In a new way. त्यो अनि त्यो इनोभेटिभ थियो। मलाई त्यो वेडिङ एल्बम त यस्तो गर्न मन थियो। मेरो गिरीश कर्नाडले लेख्नु भएको प्ले हो होइन, अनि मेरो one of my favourite playwrights। अनि when I was reading it, I was oh my God. अनि त्यसको अडिसनदेखि लिएर त्यसको त्यो स्टाइलदेखि लिएर सबै, अनि त्यो completely, can you believe that entire photoshoot cost us like 2500 रुपियाँ होला के? द लुगा इज सबै कोलाबोरेसन, फोटोग्राफर सृष्टि होइन, ऊ कोलाबोरेटर हो होइन। के अरे, the space माया मनोर, त्यो पनि कोलाबोरेसन बेसिसमा हामीले मागेको होइन त्यहाँ त्रिषासँग। अनि सबै वर्कड आउट के, त्यो सबैजनासँग अलिअलि अलिअलि माग्दा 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 त्यो एन्टायर थिङ। अनि त्यो लुगाहरू सबै ट्रेडिसनल एली भन्ने एउटा ब्रान्ड होइन, वेडिङ एल्बमको if you C सेटको त्यो पर्दाहरू सबै त्यो कापा भन्ने स्टोर छ नि, त्यहाँ गएर मागेको सबै चिज। त्यसरी we kind of work out कि लट अफ कोलाबोरेटर्स त्यो भयो होइन। त्यहाँ तल तल छ होला त्यो।
कुन चाहिँ? अझै तल।
या, दोज, अब अल this.
ओ,
या।
त्यो के ओ, त्यो चाहिँ खोल त।
अनि मेकअपमा पनि हाम्रो साथीहरूले हेल्प गरेर, लाइक रोशनीहरूले नै के होइन, they came on board होइन। अनि कस्तो, अनि the entire thing like it, अनि खाना पनि दलाइला होटेलले पिज्जा पठाइदिएको, सबैजनाले कसरी बार्टर गरेको क्या in a way.
This was so nice, so fun, because it genuinely looks like a wedding photo shoot. होइन, लाइक सिरियसली मैले फर्स्ट टाइम हेर्दा I thought के अरे रञ्जना was getting married होइन। अनि त्यसपछि अनि यसो हेर्छु त लुनिवा दिदी छ। अनि it looks so genuine, it looks so like हुन्छ नि अथेन्टिक होइन। अनि ओके, ए ओके।
अब त्यो साँच्चीकै सुन लगाइरहेको छ कि उसले त्यो सगुन ज्वेलर्सको होइन। अब त्यो भनेको त लाखौँ लाखको सुन र लेहेङ्गा हो नि त होइन। सबै फ्री के, सबै कोलाबोरेसन। तर मैले भने त्यो जहिले पनि त्यो नहुन सक्छ नि त त्यो सपोर्ट। अनि यो बेलामा चाहिँ I think त्यो Work together के, एकदमै work together, great team, great cast, what a fun we had के एकदमै।
Everything work together. है।
अनि एकदमै बक्स अफिसमा नि राम्रो गरेको प्ले हो।
You made profit?
Profit भन्नाले प्रफिटै हो, तर हामीलाई सिन्स अलिकति सपोर्ट पनि थियो त्यो इन्डिभिजुअल पेट्रन्सहरूबाट, सो मजाले सबैलाई पे गर्न ओर्न पुग्यो क्या।
Look at this. This is such a हुन्छ नि लाइक रियल फ्यामिली पिक्चर छ कि यो त।
हो, अनि It's so lovely, किनभने अब कतिजनाले अब जस्तै आशान दाई, लुनिवा दिदीले 20 वर्ष भयो सँगै काम गरिरहेको होइन।
Real.
सो इन्डिभिजुअल त्यो केमिस्ट्री, we talking about अघि केमिस्ट्री, नोइङ इच अदर्सको एक्टरले के गर्छ भने त्यो चाहिँ इन्डिभिजुअली इन्डिभिजुअली छ कि एकअर्कामा। अनि त्यसले पनि एकदमै हेल्प गरेको छ कि यहाँ।
लाइक त्यो त्यही हुन्छ नि, अब एज एन अडियन्स होइन, म त बाहिर थिएटर बाहिरको मान्छे हो। अनि त्यसपछि थिएटर फिडमा रेगुलरली हुँदैन होइन।
हुँदैन।
अनि जे रेगुलरली आयो अनि केही देख्यो भने बल्ल थाहा हुन्छ नि त मलाई त।
या,
And this image popped up and I knew like हुन्छ यो त हेर्न जाने हो, यो त हेर्न जाने।
जाने। त्यो बनाउनु पर्छ जस्तो लाग्छ मलाई। एकजना दाइले मलाई कहिले तिमीले यस्तरी पोस्ट गर्छ अरे मलाई भने होइन, तिमीले यस्तरी पोस्ट गरेर हुन्छ, त्यो गएन भने त लाइक म मारिदिन्छ जस्तो जस्तो हुन्छ अरे, यस्तो गिल्टी फिल गराउँछ अरे होइन। अनि मैले अझ ओके, त्यस्तो पनि गर्न खोजेको होइन होइन, त्यो यस्तो त्यो गिल्टी फिल गराउँछ तिमीले त्यो पोस्ट गरेर, त्यो अगेन एन्ड अगेन त्यो अब जानै पर्ने भयो, लौ न लौ भने जस्तो बनाउँछ। तर त्यही चिज चाहिँ यस्तो हुँदो रहेछ क्या, जस्तै it work for Wedding Album, it work for Animal Farm। Animal फार्ममा मान्छे head gears होइन, अनि यताउति, तर these are expensive plays नि त।
Animal Farm was very expensive.
अनि जहिले पनि यो गर्न त it needs energy and ऊ वर्षको एकचोटि गर्न सकिन्छ यो, होइन? तर बाँकी बाँकी टाइम चाहिँ के गर्ने त?
True.
जहिले पनि एकदमै इन्भेस्ट गरेर त्यो पुट टुगेदर गर्न त it's a lot of खर्च एन्ड एनर्जी नि त। सो त्यो गर्न चाहिँ डिफिकल्ट भइरहेको हो कि कन्सिस्टेन्टली गर्न चाहिँ। वर्षको एकचोटि something like this scale or bigger we can do, होइन? But how to do it every 2 months, because the theatre has to still run, होइन? सो त्यहाँ चाहिँ कहिलेकाहीँ ऊ हुन्छ क्या।
So you're trying to do wedding album again, होइन त?
Something, not wedding album, but I want to do like a big, like एकदमै देसी musical ठन्टा ठन्टा। I love music in theatre. I think live music मान्छेले त्यो अस्ति म मेरो एकजना साथी भेनिसासँग कुरा गरिरहेको थिएँ, उसले कस्तो लाइभ म्युजिक, होइन, ऊ पनि पोएट पनि हो।
I do, yeah. Oh, Vanessa. Oh, yeah.
अनि त्यसपछि उसले भनिरहेको थियो, दि त्यो लाइभ म्युजिक भनेको ऊ त्यही आतिफ असलमको कन्सर्ट गएर पुरै रोएर आयो अरे कि। अनि त्यो जसरी लाइभमा हेर्नु भनेको नि त्यो थिएटरमा पनि त्यही हो, त्यो लाइभ म्युजिक भन्यो। मलाई त्यही लाग्छ। मलाई चाहिँ मेरो प्लेहरूमा प्रायः म्युजिक, लाइभ म्युजिकहरू चाहिँ एकदमै हुन्छ। अनि अहिले यसपालि चाहिँ मलाई यो वर्ष चाहिँ अझै ठुलो अर्केस्ट्रा ल्याएर हुन्छ नि, ढ्याङ ट्याङ गर्न मन छ क्या। अब अलिकति त्यही हो, अब कहाँबाट पैसा ल्याउने भन्ने हुन्छ, तर त्यो फिगर आउट हुँदै जान्छ। I think बिस्तारै त्यो ब्रान्ड नेम पनि क्रिएट भइरहेछ, सो केही न केही हुन्छ जस्तो लाग्छ।
Figure it out. I saw that you're looking for crowdfunding त्यहाँ.
सो अहिले चाहिँ यो जुनको production that I told you about, what we are up against, त्यस
A, it's not for उसको लागि चाहिँ होइन, वेडिङ एल्बमको लागि होइन?
होइन।
ए ओके, म त
वेडिङ एल्बम त सकिसक्यो, होइन, सकिसक्यो।
सक्यो नै।
अहिले चाहिँ I'm looking for next play, which is जुनको what we're up against. अनि गुड, हाम्रो अलिअलि उठायो हामीले। सो साथीहरूले त्यो यो चाहिँ हामीले गर्न थालेको 4 वर्ष भयो, एनिमल फार्मदेखि सुरु गरेको यो कन्ट्रिब्युसन्सको ऊ, होइन। अनि कसैले 5,000, कसैले 500 रुपियाँ, होइन, कसैले 1,000 रुपियाँ, 2,000 रुपियाँ हालेर त्यो उठिरहेछ क्या एभ्री टाइम। अनि म चाहिँ वर्षको एकचोटि चाहिँ क्राउड फन्डिङ गरेर आउँछु। प्रमोसन्स पनि हो इन अ वे, किनभने ए कसले के भने जस्तो मान्छे पैसै नहाल्दै पनि सेयर गर्दै नि पुग्यो, होइन। त्यसले एउटा कोल्याटरली चाहिँ एउटा प्रमोट पनि गर्दो रहेछ, but at the same time new people, यसपालि एकदमै कहिले हाम्रो प्ले नै नहेरे मान्छेले चाहिँ त्यो पोस्ट हेरेर पनि प्रमोट गर्ने मान्छेहरू पनि छ कि, I mean contribute गर्ने। सो एउटा सिड मनी चाहिँ फर जुनको प्रोडक्सन चाहिँ मैले उठाउन
ट्राई गरिरहेको। Okay, so people watching, if you're interested, please.
successful भइसक्यो। Contribute to the theatre.
है, त्यो कति कुरा गर्नुपर्ने है म, I mean, like, leave the direction aside, leave the acting aside, leave the writing aside, होइन?
I wish.
होइन, no, just running a theatre, होइन?
Yeah.
एक त लाइक मैले बोल्दैखेरि it's too heavy, होइन? Like you running a whole ass theatre, होइन?
Oh.
Like, what's the most daunting aspect that stresses you out?
My biggest fear in life is career, artistic career चाहिँ relevant हुन बन्द भइन्छ कि भनेर। Like we won't be able to relate to anybody and we will audience अनि will stop being relevant.
Oh, relate to the audience or
अनि अहिले जे भए पनि एउटा we have a regular fan following भन्ने कि एउटा regular friends of Kathaghera who come and support our work and they uplift us, अनि अलिअलि भ्यालिडेट गरिदिरहेको हुन्छ, होइन। एउटा त्यो एउटा साथीले जहिले नि भन्थ्यो क्या मलाई, तिमीहरू चाहिँ the Anurag Kashyap of Nepali theatre हो अरे क्या।
that's a big compliment. That's a compliment.
अनि एकदम इन्डिपेन्डेन्ट इन्डी सिन भन्ने हिसाबले थिएटरको चाहिँ, अनि सो त्यो त्यसको आफ्नै एउटा अडियन्स हुन्छ नि त, मास एकदमै त्यो नभए पनि, अनि त्यो छ, अनि त्यो तिमीहरूले त्यो राखिरहनु पर्छ भन्ने कुराहरू। अनि मलाई चाहिँ त्यो मान्छेहरू पनि हामीसँग टायर्ड हुन्छ कि हुन्छ नि, हामीसँग we won't be able to continue to do work, what if we become stagnant, त्यो फियर लाग्छ कि स्ट्याग्नेन्ट हुन्छ, mediocre भइन्छ कि।
I think, yeah, I think that's a fear that every artist sort of has, होइन?
या
अनि त्यो के अरे, मलाई चाहिँ के रियलाइज भइरहेको थियो भने, if when you're doing the art for too long, your friends are artists, you hang out with artists, you hang out at places, होइन?
छैन, अर्को लाइफ छैन।
अनि त्यो हुँदाखेरि अनि that's where you lose connection क्या, and you lose connection on what's happening, real life के हो त भन्ने नै बिर्सिसक्छ, होइन?
या।
So every now and then, like, I have to एकदम, लाइक मेरै केसमा चाहिँ I have to एकदमै डेलिबरेटली डिसाइड कि म लाइक यो लाइक नन कमिकहरू, नन आर्टिस्टहरूलाई गएर भेट्छु एकचोटि and just to ground me.
Yeah. No, I really need to do that. मेरो त कस्तो भयो भने त्यो लाइफै थिएटर हुँदो रहेछ, अनि त्यो साथी पनि थिएटरभित्रै छ, बाहिरको कोही पनि साथी साथी छैन एनिमोर। अनि जे छ यहीँ छ, यहीँ खाछ, यहीँ सुत्या छ, यहीँ उठ्या छ, होइन? पार्टनर पनि थिएटरकै छ, मिल्ने फ्यामिली पनि थिएटर, लाइक बाहिर बाहिर हुन्छ कि what is बाहिर?
त्यो लाइक वान डाइमेन्सनल भयो, लाइक त्यो सो प्याराडक्सिकल, किनकि art is supposed to be the thing that brings dimension in your life, तर आर्टमा त्यो काममा यति धेरै लागिन्छ कि that makes you one dimensional.
तर यस्तो पनि हुन्छ कि त्यो nothing against people who are not artist or not theatre people, but like कुरै मिल्दैन नि त, होइन? ह्याङ आउट गऱ्यो, अब कुरै मिल्दैन। उनीहरू राम्रो मान्छे हो बिचरा, तर प्रायोरिटिजै डिफ्रेन्ट छ लाइफमा। अनि त्यो अनि अडल्ट भइसकेपछि चाहिँ यसै पनि घर बस्न मन लाग्छ, अरू केही गर्न मन लाग्दैन नि त, होइन? खास चाहिँ पहिला 21 वर्षको जस्तो पार्टी एनर्जी हुँदैन, सोसलाइजिङ एनर्जी हुँदैन, त्यसमाथि यस्तो निस काम गरेछ, अनि then you just stop making an effort.
That's an effort. त्यो that is an effort, but I think it's an effort that we should be making.
Yeah, it is, it is. Yeah, अनि त्यही हो त। मलाई चाहिँ सो अहिले चाहिँ what I've tried to do is like completely non artist होइन, so maybe film makers, maybe like writers, maybe अलिकति डिफ्रेन्ट धारको मान्छेहरू, तर आर्टिस्ट चाहिँ केही न लेभलमा चाहिँ हुनु पऱ्यो।
आजकल चाहिँ I've started to like feel fatigue from talking to artists too much in real life चाहिँ होइन।
अँ अँ
So every now and then चाहिँ होइन म अरूलाई भेट्छु।
अँ धेरै पडकास्ट गऱ्यो।
I'll keep that at podcast only.
ल, या, हो, त्यो नि हो। कहिलेकाहीँ तर that's nice, no? अब talking about talking, but कहिलेकाहीँ चाहिँ त्यो with certain kind of people, certain artist, you don't have to talk, you just have to be with them नि। त्यो just to be and in silence and enjoy something and share the space together in silence, त्यो फेरि त्यो ब्युटिफुल पनि छ नि त।
त्यो एकदम beautiful. Like for me the beautiful part is not the silence, but experience the same thing together, right? It's not, you're not being silent, you are observing the same thing, experience the same thing together. अनि त्यसपछि कति कुरा ठ्याक्कै मिलिदिन्छ, कति कुराहरू लाइक डिफ्रेन्ट पर्सपेक्टिभ आउँछ, and like when you talk about that later, अनि त्यो पार्ट मलाई लास्ट रमाइलो लागिरहेको छ।
Yeah. अँ दामी दामी। त्यो मलाई अहिले ठ्याक्क त्यो सेयरिङको कुरा गर्नु पर्दाखेरि म भर्खर अब ग्रिस गएर आएको थिएँ नि त 2 दिन अगाडि। अनि त्यसपछि एथेन्समा, अनि this was a part of British काउन्सिलको representation गरेर, जेन्डर आर्ट्समा काम गरिरहेको भएर, वुमेन जेन्डरमा काम गरिरहेको भएर, अनि त्यहाँ चाहिँ there was this particular panel where I was talking, and there were other panelists also who are also women creators in the arts, होइन?
हो, यहाँ एथेन्समा।
अनि एकजना चाहिँ जो हुनुहुन्थ्यो, उहाँ चाहिँ award winning Australian British playwright Suzie Miller के। ऊ चाहिँ अब 50-60 इयर्स ओल्डको वुमन, लाइक विथ अ एकदमै magnanimous career and like a big ऊ। अनि उसले लेखेको एउटा प्ले चाहिँ प्रिमा फेसी भन्ने प्ले चाहिँ it's award winning play. अनि त्यो प्लेमा चाहिँ बेसिकली प्रिमाइस के हुन्छ भने हाउ त्यो सेक्सुअल हरासमेन्टकै कुराहरू हो, तर लले चाहिँ कसरी सेक्सुअल हरासमेन्टको कुराहरूलाई चाहिँ स्पेस दिएको छैन, अनि how it does not know how to deal with survivors of sexual harassment, अनि ल नै कसरी चेन्ज हुनुपर्छ। एकदमै अघि हामीले त्यो विटी राइटिङ भनिरहेको थियो नि, त्यो त्यस्तो हिसाबले एकदमै विटी हिसाबले लेखेको। अनि त्यो प्लेले लट्स अफ अवार्ड्सहरू जितेको यताउति। And then that made me think about like geography कि हामी कसरी because of नेपालमा हामीले पनि प्राइभेट is political बनायो नि त, होइन? नेपालीमा भयो, नेपालकै मान्छेहरूले हेऱ्यो, होइन? धेरैजना मान्छेलाई एकदमै टु मच लाग्यो, धेरैजना मान्छेलाई एकदमै क्रिटिकली अक्लेम पनि भयो। तर हामी त्यो बाहिर जुन ऊ सुजी मिलर जस्तो मान्छे अथवा प्ले राइट पुग्न सक्यो, हामी चाहिँ हाम्रो जियोग्राफीले गर्दाखेरि पनि एकदमै लिमिटेड रहेछौँ जस्तो फिल भएको क्या मलाई। अनि मैले चाहिँ यो अपर्च्युनिटी पाएँ त्यहाँ गएर बोल्नको लागि, तर सबैजनाले त्यो त्यही लेभलको पाउँदैन नि त। अनि ऊ त्यही चिजहरूमै काम गरिरहेको हो, उसले त्यहाँ ऊ जतिको मान्छेले नि त्यही चिजमा काम गरिरहेको होला, मेबी उसको राइटिङ बेटर होला अथवा के होला, I don't know, होइन? तर हामीले पनि त्यही चिजमा काम गरिरहेको होला, तर because of where we are from, लिमिटेसन्स हुने के, where it will go भनेर potential
The potential नै कम, we start with a smaller potential होइन?
या। अनि त्यही चिज अब कहिले पनि अब त्यही चिज मैले इङ्ग्लिसमा बनाए, सेल गर्ने हिसाबले बनाए, विदेश लाने, तर के हो नि त हाम्रो सेन्स अफ भ्यालिडेसन के हो, त्यो नै क्वेसन हो नि त। मलाई गर्नु मन चाहिँ के हो त? तर कस्तो हुने भने बाहिर गएर आर्ट सिन हेर्दाखेरि चाहिँ बाहिर युरोप अमेरिकाले टिक नगर्दैसम्म यो चिज चाहिँ ग्रेट होइन भने जस्तो लाग्दो रहेछ। अनि हामीलाई नेपालमा काम गरेर उनीहरू मतलबै छैन नि नेपालमा कसले के गरिरहेछ। तर त्यहाँको एकदमै एभरेज मिडियोकर स्टफ पनि त हामीले हेरेर आएको छौँ नि त, जुन चाहिँ त्यहाँ लाखौँ लाख मान्छेले लगानी गरिदिरहेछ। अनि त्यो डिसब्यालेन्स के, because of the economy, because of the geography, त्यसले चाहिँ कहिलेकाहीँ अलिकति स्याड बनाउँछ क्या।
त्यो एकदम स्याड हो, because मेरो लिमिटेड एक्सपिरियन्स जति छ where I've interacted with foreigners होइन, लाइक आर्टिस्ट, नन आर्टिस्ट धेरैजनासँग काम पनि गरियो। लाइक जहाँ पनि I've seen that नेपालीहरू they're smarter, they're more artistic, they're more authentic होइन छन् क्या।
छ।
त्यही it's just that तिमीले भने जस्तो पोटेन्सियल नै, we start with the smaller potential, अन्त त्यो अनि त्यो पोटेन्सियल पनि रिच गर्न नसक्दाखेरि चाहिँ you kind like इन्डियामै हेर न, अब अहिले इन्डियन आर्टिस्टहरू ग्लोबल स्केलमा जान थालिसक्यो होइन।
yeah.
अब हाम्रो त त्यो कहिले हो कहिले, त्यो चान्सै छैन होइन।
कहिले कहिले छैन।
तर लाइक you अब रिसेन्टली एथेन्समा गयो, अनि त्यसपछि you talk to other, like I think your panel was on theatre.
It was on arts, like women creators in the arts भनेर थियो।
Okay. So everybody focuses on what's different. What do you find the same?
I think same चाहिँ त्यही हो। अब एउटा त्यो जेन्डर एस्पेक्टबाट हेर्ने उसमा चाहिँ त्यो जहाँ पनि त्यो मैले चाहिँ यहाँ भनिरहन्छु कि मैले जति एउटै प्ले बनाए पनि, मैले जति वर्षदेखि काम गरे पनि, हरेकचोटि पहिलोचोटि गरे जस्तो हुन्छ कि हरेकचोटि पत्याउँछ कि पत्याउँदैन भन्ने डर हुन्छ कि। अनि every time there is this गर्नै पर्छ कि, जिरोदेखि नै गर्नुपर्छ।
Every time credibility build नै गर्नुपर्छ जिरोदेखि।
अनि I don't know if it's a gender thing or it's there for more artist, but I feel like more women चाहिँ have this problem चाहिँ मलाई फिल हुन्छ। अनि त्यो चाहिँ सबैजनाले त्यो रिलेट गर्ने के। अनि how like एकदमै पेट्रिआर्कल सिस्टम्स र पेट्रिआर्कल इन्डस्ट्रीहरू फाइट गर्दै, पियर्स गर्दै गर्दै आयो। And then I was there this one, उसले भन्यो कि लाइक उसले जब काम पाउन थाल्यो, then everybody was like, उसको नजिकको एकदम मिल्ने साथीले आएर पनि "Are you sleeping with that guy?" भनेर सोधेर अरे क्या। अनि त्यस्तो हुन्छ नि त्यो to assume that like if you are brilliant, you're already like doing something more for that. अनि त्यो तिमीलाई तिम्रो इक्विभलेन्स, तिम्रो क्रेडिबिलिटीलाई any time, every step of the way question गर्ने चाहिँ त्यो कमनालिटी छ, होइन? अनि to have to be, you can't be average woman artist के, you have to be a brilliant woman artist के all the time.
No, no, no. Yeah.
What a pressure.
त्यही
Sometimes I want to be average.
I totally get that, किनकि it is so women are like questioned so many times throughout the process कि लाइक एउटै लेभलमा एउटा मेल आर्टिस्ट छ, एउटा फिमेल आर्टिस्ट छ भने that female artist definitely better.
Yeah.
And it's in business as well. If there is a female CEO, it's because that she was 10 times better than anybody होइन। अनि I totally totally understand that. त्यो के अरे, अनि यो एकदमै मलाई रिसेन्टली एकदम फनी लागेको थियो, एउटा कसले पो भनिरहेको थियो नि त्यो हुन्छ नि, त्यो जुन अहिले मेथड एक्टिङको कुरा भइरहेको थियो होइन, मेथड एक्टिङको कुरा चाहिँ like method acting is so pretentious that only male actors do it.
Yeah. No, it's also it's pretentious. It's also very misunderstood in Nepal, होइन? हामी कुरा नेपालमा त it's like त्यो एकदमै मिसअन्डरस्टुड. I think त्यो एकदमै few people have understood what it really truly means.
Yeah. When I say method acting, it's this bastardized version of method acting that Jared Leto does.
Yeah. Yeah. Oh.
अनि त्यही त्यो मलाई कस्तो त्यो मलाई सडनली हिट गर्यो होइन। अन्त yeah, no female actor has done it होइन, त्यो त्यस एटलिस्ट not त्यो लेभलमा होइन। Of course they do method acting, तर maybe they do the truest version of it होइन।
Yeah. या, त्यही त्यो एकदम प्रिटेन्सियस हुने, अनि त्यो एकदमै त्यो गाह्रो कि। अनि त्यो कहिलेकाहीँ चाहिँ त्यही कुरा सेयर गरिरहँदाखेरि कति न्याग गरिरहेको, कति कम्प्लेन गरिरहेको। अब म मेरो एकदमै शुभचिन्तकहरू उल्टोबाटले यो पडकास्ट सुन्यो भने कति यही कुरा गरिरह्यो आकाङ्क्षाले भन्ने लाग्छ होला के, हुन्छ नि।
Because not enough people are hearing it.
Not enough people are hearing it. अनि गर्छु म जिन्दगीभरि गर्छु, किनभने त्यो ट्रुथ हो होइन।
नबुझेसम्म गर्छु नि के।
नबुझेसम्म गर्छु, नबुझेसम्म नाटक त्यस्तै बनाउँछु। तिमीहरू मलाई चाहिँ त्यस्तो हुन्छ कि मलाई चाहिँ अहिले चाहिँ बिचमा अलिकति डर लाग्ने भएको थियो क्या मलाई। प्राइभेट is political बनाएपछि चाहिँ एकदमै गाह्रो भएको थियो। अनि म अलिकति आफूले आफूलाई ग्यासलाइट गर्ने फेजमा पुगेको थिएँ एक डेढ वर्ष।
Yeah, maybe the people are not ready, maybe the time is not right.
Maybe I am the wrong one होइन, मेबी यो मैले यो ल्याउनै हुँदैन थियो यो कुराहरू अहिले, त्यही टाइम not right. अनि मेबी मैले गल्ती गरेँ, मेबी मलाई त अक्युज गरेको छ नि त, थिएटरको हार्मोनी ब्रेक गर्यो, एकदमै मिठो सिटोको कुरा गर्यो भनेर, हाम्रो फ्यामिली जस्तो एकदमै ब्युटिफुल युनिटीलाई भत्कायो लाउन नि भनेर होइन। अनि त्यसपछि अनि के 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 छ, Kaushi theatre न्यायालय, कौशी न्यायालय हो होइन।
Great family you have if.
There people who are like अहिले पनि young men who are like जिन्दगी कौशी थिएटरको पाइला टेक्दिनँ। अनि अझ नटेक्न त पाइला, तँलाई डोको बना, यत्तिकै थ्रेटन के, यत्तिकै थ्रेटन। किन थ्रेटन भनेर उनीहरूलाई आफैलाई अहिले थाहा छैन होला कि म किन थ्रेटन छु यो ठाउँबाट, यो मान्छेहरूबाट भनेर।
That's a good sign.
It's a good sign I guess होइन। अनि तर रिस त उठ्छ नि त। अनि यो चिजहरू चाहिँ जसले बुझ्नुपर्ने हो त्यो मान्छेहरूले बुझिरहेको छैन कि, उनीहरूलाई लागिरहेको छ कम्प्लेन मात्रै गरेर त होइन नि त। तिमीहरूले यो जुन हिसाबको डिस्क्रिमिनेसन छ, जुन हिसाबको प्रेजुडिस छ, त्यो आफूले नभोगेसम्म नबुझेसम्म त हुँदै हुँदैन नि त। अनि त्यो त्यही हो क्या। अनि काम गरिरहेछ भइरहेछ, चुप लाएर बस्यो भने म चुप लाएरै काम गरिरहेको, काम गरिरहने हो। तर कहिले चाहिँ कस्तो हुँदो रहेछ नि, जब इन्जस्टिस हुन्छ अथवा काहीँ यस्तो कुराहरू निस्किरहेको हुन्छ, स्ट्यान्डअप गरिदिने मान्छेहरू इनफ छैन कि इन्डस्ट्रीमा होइन। कसैले केही गलत बुझिरहेछ भने होइन यो होइन, you are thinking wrong, this is not what, like you need to check your biases भन्ने मान्छे नभइदिएर चाहिँ समस्या भइरहेछ कि everybody wants to be safe, सबैलाई सेफ हुनु छ।
Yeah, everyone wants to be safe. They यो
अनि त्यो अन्डरस्ट्यान्डेबल नि हो।
भत्किन दिनुहुन्न टाइपले होइन, भत्काउँ न, हेरौँ न, कोरमा के छ हेरौँ न।
अनि अलिकति ओपिनियनेटेड मान्छेहरू डर लाग्ने अनि हो डर। तर यार
अहिले कस्तो डर?
अहिले मेरो अहिले अलिकति बाल फेजमा हो। अहिले चाहिँ 1.5 वर्ष म थेरापी नै जानु पऱ्यो। म 2020मा त I was like in therapy plus COVID plus everything plus like questioning the whole decision of staying back in Nepal. Like के गरेँ मैले यो, के दिमाग किन फुस्क्या मेरो होइन, like what the such a self indulgent काम, लाइक आर्ट, लाइक कसको लागि गरे यो आर्ट, आफ्नो लागि, त्यो कसले हेर्न आउँछ यो जाबो होइन, त्यो वाला भयो
That's bad when you reach that place where you're like, किन गरेँ मैले आर्ट, किन म प्रिटेन्सियस हुँदैछु, this is self indulgent.
होइन। This is so pretty. Is this, yeah.
But then again, yeah, like it's okay to accept that art is self indulgent होइन। त्यो मलाई त त्यही नै लाग्छ, you do art self indulgently, you do it for appreciation, you do it for claps होइन, but if it touches you, it touches you, के गर्ने?
Yeah. त त्यही हो, त्यो ड्राइभ चाहिँ एउटा भइरहनु पर्दो रहेछ होइन। अनि अहिले चाहिँ मच बेटर प्लेसमा छ। अहिले चाहिँ साँच्चीकै थिक स्किन डेभलप भएको छ। पहिला चाहिँ म एकदम इमोसनल मान्छे हो होइन, म एकदमै सेन्सिटिभ मान्छे हो। I think that's my के भन्छ, त्यो मेरो गुड क्वालिटी हो जस्तो लाग्छ मलाई, to feel something so deeply and emotionally होइन। त्यसले नै गर्दाखेरि आर्ट क्रिएट गर्नु सकिरहेछ नि त, त्यो क्यापेसिटीले नै गर्दाखेरि। तर कहिलेकाहीँ चाहिँ डिप्लोमेटिक हुन सकिन्न, अनि डिप्लोमेटिक हुन नसकिँदाखेरि चाहिँ गाह्रो क्या।
होइन, त्यो like yeah, I don't think being diplomatic is a necessity. It's okay to be diplomatic, but it's also what's necessary is like establishing the boundaries that you don't want people to cross होइन।
या।
अनि त्यो गर्दाखेरि अलिकति कन्फ्लिक्ट त हुनैपर्छ होइन। डिप्लोमेसीतिर गयो भने जुन पेल दिन्छ नै।
अनि अहिलेको फेजमा चाहिँ त्यो मैले धेरै चिजहरूलाई लेस इमोसनली लिन थालेको छु, लेस पर्सनली लिन थालेको छु। अनि त्यसले गर्दाखेरि चाहिँ सजिलो भएको छ। या,
You feel like taking risks again?
Yeah, I feel like taking risk again, and it's only recently started, like एक वर्ष जस्तो भयो, अनि गरिरहेको पनि छु, अनि गर्न मन छ होइन। कहिलेकाहीँ of course like the process सम्झेर एकदमै डन्टिङ हुन्छ, तर गर्ने हो भन्ने चाहिँ छ। हिजो म र मेरो पार्टनर यही कुरा गरिरहेको थिएँ कि, अनि एम्बिसनको बारेमा कुरा गरिरहेको थियो, अनि I think I'm ambitious कि, अनि उसले चाहिँ "I don't think you're ambitious." मलाई चाहिँ जिन्दगीभरि होइन, डिस्क्राइब your self भन्छ नि त्यो स्कुलदेखि, सो मलाई मान्छेहरूले डिस्क्राइब गर्ने र भन्ने नै इन्डिपेन्डेन्ट, एम्बिसियस होइन, यस्तै यस्तै वर्ड्सहरू हो नि त, एक्स्ट्रोभर्ट, I don't know. उसले अब मसँग भएको, उसले मलाई चिनेको 14 वर्ष भयो, सँगै भएको 7 वर्ष भयो, उसले तिमी छैन एम्बिसियस।
Was that you're not ambitious or was that you're not ambitious enough?
त्यो होला, उसले चाहिँ
Because I think he sees the potential.
उसले पोटेन्सियल देख्छ, अनि उसले चाहिँ where is the work for it भनेर गरिरहेछ, काम आएर गरिरहेछ, अझै हङ्ग्री हुनु पऱ्यो भन्ने उसको कुरा चाहिँ त्यो हो। अनि जस्तै तर हामी चाहिँ in the context of film मेकिङको कुरा गरिरहेको थियो, अनि मैले चाहिँ जहिले पनि के भन्छु, म फिल्म बनाउने हो भन्छु। मैले भन्नु थालेको 2 वर्ष भयो होइन, अब अझै म 3 वर्ष भन्छु होला। अनि त्यो त मेरो लागि चाहिँ कस्तो भने मैले एन्ड रिजल्ट नदेखेसम्म, we talking about processes नि, मेरो लागि चाहिँ एन्ड रिजल्ट भिजिबल भएपछि मैले काम स्टार्ट गर्छु क्या। अनि उसको लागि चाहिँ काम स्टार्ट गर्छ, हेर्दै जाउँ हो क्या उसको प्रोसेस। अनि दुइटा डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स छ, दुईवटा घरमा बसिरहेछ होइन, दुइटै क्रिएटर्स, अनि दुइटाको यति धेरै डिफ्रेन्ट अफ ऊ। अनि म चाहिँ बनाउने हो, तर मलाई त्यो एन्ड रिजल्ट कहाँनिर गएर चाहिँ हुन्छ त्यो थाहा भएपछि म प्रोसेस स्टार्ट गर्छु हो कि। मेरो लागि चाहिँ उसलाई चाहिँ स्टार्ट गर अनि थाहा हुँदै जान्छ नि त।
Yeah, it's so similar to the way I work with some of my friends. होइन, किनकि we do collaborative writing all the time, अनि we talk about हुन्छ यो बनाउने, त्यो बनाउने, यस्तो बनाउने, यस्तो बनाउने। अनि I think I'm like हुन्छ your partner in a lot of sense because I feel like getting into the, like, just write, take a pen, put a paper and then start writing, and then it will show itself.
Happen.
And I'm like that. And त्यसपछि there are other friends हुन्छ नि, अब के अरे एलन भयो, योजना भयो, who I frequently write with, तिनीहरू त्यो गर्नै सक्दैन क्या होइन। अनि लाइक त्यो सोचेर अनि त्यो clear picture, like it's very similar, I can totally.
जस्तै अब सुदाम प्ले रिहर्सल स्टार्ट गरिदिन्छ क्या, लाइक अब केही रेडी छैन, दिमागमा केही छैन, भोलिबाट मेरो लागि प्रिन्टेड स्क्रिप्ट विथ बाइन्डिङ नआएसम्म म गर्दिनँ क्या। लाइक म आफू मलाई त्यो I think त्यो कन्फिडेन्सको कुरा पनि हो। Again, maybe it has to do with gender, I don't know, it does होइन।
No, I don't think it's gender. I think it's just there are just different ways of creating.
Yeah.
Yeah. Just different ways of creating.
मलाई
अनि पहिला चाहिँ we used to have like discussions हुन्छ, arguments होइन, यसरी गर्ने होइन, उसरी गर्ने हो। अहिले चाहिँ I sort of accepted that putting these two worlds together brings dynamism भनेर होइन, कस्तो Dynamic कुराहरू आइरहेको हुन्छ होइन।
Yeah. Yes, definitely. Yes.
सो हाम्रो के अरे इन्ट्रेस्टिङ कोलाबोरेटिभ प्रोसेसहरू डेभलप भएको छ अराउन्ड this क्या होइन।
Yeah. Yeah.
So हुन्छ नि, म एउटा पार्ट गर्छु एन्ड म एउटा पार्ट सुरु गर्छु, मेरो काम सकिसकेपछि I leave it होइन, and the other person takes control of it, and म वास्तै गर्दिनँ होइन।
Yeah. Yeah.
अनि सो त्यसरी एकदम डाइनामिक कुराहरू निस्किरहेको छ। या Like I think एकदम रिलेट भयो मलाई चाहिँ।
Yeah. होइन, ब्यालेन्सै गर्ने हो, ब्यालेन्सै गर्ने हो। म चाहिँ अनि मैले चाहिँ एन्डसम्म यो कसले हेर्न आउँछ, यो कतिको यसले भन्न हामीले के गर्न खोजेको, यो कहाँसम्म सेल गर्ने, यसको ऊ के हो होइन। म चाहिँ कहिलेकाहीँ चाहिँ त्यो किसिमको प्लानिङ, क्ल्यारिटी is important. अनि कहिलेकाहीँ चाहिँ like you said, just jump in and
मलाई चाहिँ त्यही हुन्छ, म पनि like I jump in and then it shows itself, like it shows itself, it like अनि त्यो मलाई चाहिँ मेरो लागि चाहिँ the fun part नै त्यही हो क्या होइन, किनकि I start with like a cloud of idea that's not visible, it's blurry, अनि त्यसपछि लेख्न थालिसकेपछि it just starts taking a shape, अनि रमाइलो लागेन।
yeah. Yeah. त्यो what is your motivation? मलाई आज तिमीलाई सोध्न मन लागेको चाहिँ लाइक अब त्यो आर्टमा त खालि आफूले गर्ने काम, फ्रिलान्सर भइसकेपछि त आफै मोटिभेट भइरहनु पऱ्यो नि त। So what do you do to like keep the motivation alive?
For me it's just एकदम सिम्पल छ मेरो लागि चाहिँ, it's just running away from boredom होइन। अनि I like work through the day, अनि माइन्ड डल हुन्छ and my brain starts doing its thing to not keep me bored, right?
होइन? अनि त्यहाँ चाहिँ त्यो सिड निस्किन्छ।
अँ
त्यसपछि चाहिँ I have to put it on paper one way or another, होइन?
उम्,
So it's not something that I do intentionally or consciously, it's just my brain trying not to be bored, होइन?
उम्, उम्,
अनि त्यसको लागि चाहिँ what I do, एकदमै के अरे पुस गर्नको लागि चाहिँ I put myself in positions where I get bored, होइन?
उम्, उम्, उम्,
अनि त्यो गर्दाखेरि चाहिँ my like the brain tries to do its thing, होइन?
yeah.
अनि त्यसपछि सो लाइक I कस्तो हुन्छ नि, I do bunch of different things. IT गरिरहेको छु, होइन, सफ्टवेयर डेभलपमेन्ट गरिरहेको छु, अनि यता राइटिङ गरिरहेको छु। अनि सो मैले चाहिँ के एक्सेप्ट गरिरहेको छु, when I'm doing this, होइन, मेरो सबकन्सियसले यो काम गरिरहेछ, होइन?
उम्, अँ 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 अँ
अनि when I'm doing this मेरो सबकन्सियसली यो काम गरिदिरहेछ क्या, होइन?
अँ अँ
अनि त्यो त्यसरी चाहिँ it does not feel daunting, it does not feel fatigued, होइन?
Yeah.
अनि त्यसरी चाहिँ कन्सटेन्टली सिमुलेटेड हुन्छ, तर but it's also not fatigue, it's just my brain trying to run away from boredom.
यो कन्सटेन्टली स्टिमुलेटेड जस्तो हुन्छ। Yeah. Yeah, okay.
त्यो चाहिँ भइरहेछ।
Yeah.
But then every once in a while I have to त्यो बोर नहुन यति सजिलो भइसक्यो, स्पेसली सोसियल मिडियाको डेजमा, होइन, that you're always watching reels and you're never bored, right?
अँ अँ Yeah.
And that's bad for me, होइन?
Yeah.
अनि मोटिभेसन चाहिँ त्यो नगर्न चाहिरहेछ, होइन?
Yeah.
त्यो कसरी चाहिँ I put myself in positions where I'm doing productive work but it's also boring.
Yeah. Hey, it's like, yeah.
Like, do you have a process?
मेरो लागि चाहिँ I used to have a process which I usually rely on is like जे कुराले अनसेटल्ड बनाइरहेछ, जे कुरा चाहिँ भन्न सकिरहेको छैन भर्बली अथवा भन्नुपर्ने ठाउँहरूमा, त्यस्तै किसिमको वर्कहरू सेलेक्ट गर्ने अथवा लेख्ने। अनि स्टेजको मार्फतबाट त्यो भन्न पाएपछि अनि एउटा सान्त्वना जस्तो मिल्छ नि एउटा एकदमै लाइक ओ फाइनली भने जस्तो।
Yeah.
I think just even choosing plays like adaptations like Wedding Album or even like creating own stuff like Private is Political, सबै चाहिँ एउटा it has come from a place of like unsettlement and it has come from a place of wanting to put your feelings across, तर लिटरली भन्न नसकेर अरू क्रिएटिभ मिडियम्सहरू नै खोजेको हो। सो त्यो चाहिँ भइरहेको छ। अनि तर जहिले पनि ह्याप्पी हुँदाखेरि म त्यो भन्छ नि, मान्छेहरू स्याड हुँदाखेरि चाहिँ आर्ट क्रिएट गर्नु सक्छ, ह्याप्पी हुँदाखेरि आर्ट क्रिएट कहिले हो जस्तो लाग्छ के, खुसी हुँदाखेरि ला के को बारेमा लेख्ने त भने जस्तो होइन, के बनाउने त।
Yeah, like the best explanation I've heard, because I've मैले धेरै नै के अरे सोचे हो कि यो बारेमा, होइन?
अँ
One of the things that के स्ट्रक मी फर्स्ट, होइन, सबभन्दा पहिला स्ट्रक गरेको चाहिँ यार फनी बुक नै छैन, होइन? Most of the books, most of the popular books are like sad, होइन? अनि त्यसपछि यसो हेरेर मुभिज पनि त्यस्तै त्यस्तै छ, होइन?
अँ अँ
अनि त्यसपछि लाइक I was like हुन्छ, I read a lot about this and the best explanation I found was from Javed Akhtar.
अँ
मैले धेरै जावेद अख्तर कोट गर्छु यार पडकास्टमा। के अरे, he said, "You create when something's missing to fill that void," होइन? So that's why we call it creating, किनकि केही छैन, होइन?
Yeah. अँ
अनि that's and like when you're sad, that's the whole definition, you miss something, something is missing, होइन?
yeah. अँ
अनि त्यो भएर चाहिँ we create in those places भनेर चाहिँ भनेर like I found it very okay, yeah, that I'm content with it.
yeah. अँ हो, या। अनि त्यही हुन्छ। अनि त्यही भएर चाहिँ कहिलेकाहीँ के कुराले डर लाग्छ भने त्यो मोटिभेसनले काम गरिरहेछ अहिलेसम्म, अनि अब चाहिँ त्यो मोटिभेसनले नगरेर छुट्टै मोटिभेसन, जस्तै सेल गर्नु पर्यो, सस्टेन गर्नु पर्यो वाला मोटिभेसनले गऱ्यो भने चाहिँ त्यतिको इफेक्टिभ हुँदैन कि भन्ने डर के। तर त्यो आफ्नै एक्सक्युज पनि होला होइन, तर या।
होइन, त्यो त डेफिनेटली हुन्छ। For me it's like two different modes, होइन? एउटा चाहिँ त्यो क्या, I talk this अस्ति गाउँले भाइ आउँदाखेरि ठ्याक्कै यही कुरा भइरहेको थियो, होइन, that like the mode of creation and the mode of curation, होइन, those are two different people almost, होइन? यो पार्टमा I'm like more I'm flowing, होइन? अनि I'm writing things that I actually want to make, होइन? अनि यो पार्टलाई क्युरेसन मोडले एफेक्ट गर्नै हुँदैन, यो मान्छे आउनै हुँदैन, होइन? अनि त्यसपछि यति गरिसकेपछि चाहिँ एन्ड then it goes यता, होइन? अनि वेयर I'm more हुन्छ नि, अब चाहिँ सोच्ने अब यो सेल कसरी गर्ने त, because the core is there already, now I just have to figure out यसलाई प्याकेज कसरी गर्ने।
अँ अँ yeah. अँ
सो म चाहिँ त्यसरी यो गरेर के अरे लेखिरहेको हुन्छु।
Right.
अनि के अरे, डजन्ट अलवेज वर्क
Yeah.
भने सजिलो छैन।
अनि होइन, अर्को अघि you asked me like के कुराको डर लाग्छ अथवा त्यो कुराहरूमा चाहिँ, अनि ठ्याक्क अहिले याद आएको, थिएटर एउटा खोलिसकेपछि कस्तो हुँदो रहेछ नि, धेरैजना मान्छेहरू जोडिन्छ नि त होइन, जे भए पनि एउटा चाहेर नचाहेर अब कति मान्छेहरूसँग लाई ट्रेन गरेको छ, फेसिलिटेट गरेको छ, प्लेजमा काम गरेको छ। अनि कस्तो कहिलेकाहीँ चाहिँ के डर लाग्ने भने आफैले फिगर आउट गर्दैछ नि त अझै, तर all these people have eyes on me, they have expectations, अनि उनीहरूको एक्सपेक्टेसन्स पुरा गर्नु सकिरहेको छैन। अनि त्यो कुराले चाहिँ एकदमै दुःख लाग्छ कि कहिलेकाहीँ, किनभने हरेक प्लेमा अफकोर्स लाइक त्यो 40-50जनालाई ल्याएर पैसा दिएर काम गराउँछ। एभ्री टाइम एउटा प्लेमा कतिजना एक्टर हुन्छ, 4देखि 10जना होइन, बाँकी सबैजनालाई के गर्ने, कहाँ चाहिँ काम पाउँछ। म त एकदमै त्यो कुराले पनि कहिलेकाहीँ त ओभरवेल्म भएर प्याक्स हुन्छ कि म त त्यो यति मान्छे छ हामीसँग जोडिएको जोसँग अपेक्षाहरू छ जस्तो लाग्छ, अनि उनीहरूको अपेक्षा उ गर्न सकिरहेको छैन, किनभने मार्केट अगेन सानो छ, अब whatever quote unquote whatever that means, त्योले कुरा नि डर लाग्छ एकदमै।
Yeah, this is so like I relate with it. किनकि yeah, the thing is like I feel like you never thought I will be the leader, right?
uh uh uh
But it's just that the fact that you started doing something and people started following you, now you're the leader whether you want it or not.
uh uh Not wanted or नटै हो क्या, लिटरली नै। I would, मैले भने म उपरकोटलाई म पर्फर्मर भएर बस्नु पाएँ मेरो त लाइफ यार।
Yeah, whether you want it or not, you're leader. And त्यसपछि suddenly, अनि you always realize it too late that people are expecting from you and like you let someone down भनेर you only realize it later, किनकि you are not thinking about, you are not thinking all this as a leader with हुन्छ नि like people that are sort of reliant on me type ले।
अँ अँ कस्तो
You were just doing this because you like doing this.
Yeah, and it was the right thing to do.
अनि त्यसपछि त्यो गर्दाखेरि you forget something and people are let down.
Yeah. Yeah.
अनि त्यसपछि मात्रै only after it's too late you realize, oh ए अँ।
ला के भयो भन्ने जस्तो हुन्छ। अनि त्यो होइन, त्यो एकदमै हुन्छ। अनि कहिलेकाहीँ चाहिँ अनि यस्तो हुन्छ कि धेरैजना कथा हेरेर आउँछ, अनि के भन्छ नि, वान अफ the compliments हाम्रो प्राय स्टुडेन्ट्सहरूले अथवा पार्टिसिपेन्ट्सहरूले दिने घर जस्तो लाग्छ भन्छ कि, यहाँ भाइब चाहिँ मनपर्छ, घर आ जस्तो, सेकेन्ड होम जस्तो लाग्छ नि। मेरो लागि होइन कि त्यो सेकेन्ड होम, आफ्नो लागि पनि बनायो नि त मैले त्यो स्पेस। अनि कतिजनाको लागि त्यो घर भयो, आफ्नै लागि भएन क्या। अनि मेरो लागि घर चाहिँ कहाँ भन्ने जस्तो हुन्छ कि कहिलेकाहीँ चाहिँ।
I'm sure that you feel this the most when casting.
अँ या कास्ट गर्दाखेरि हुन्छ। अब त त्यो त कास्ट गर्दा त त्यो नर्मल भयो, म त अब त्यो एक्टिङ रोल्सको लोभ पनि लाग्दैन, I enjoy creating होइन। तर समटाइम्स चाहिँ what would have been an alternative career path, maybe अब म इन्डियामै बसेँ, इन्डिया पढेँ भने त इन्डिया मेबी मुम्बई गए भए अथवा युरोप गए भए भन्ने लाग्छ। अहिले यत्रो थिएटर छोडेर जाउँ भने इन्डिभिजुअल जर्नी भएन कि, कस्तो कलेक्टिभ जर्नी भयो। म इन्डिभिजुअल ग्रोथको लागि म हिँडिदिन्छु भन्न नि मिलेन, किनभने यहाँ यत्रो इन्भेस्टमेन्ट छोडेर म कहाँ जाने, सक्दै सक्दैन क्या,
इन्भेस्टमेन्ट एक ठाउँमा छ, एक्सपेक्टेसन्स अर्को ठाउँमा छ, होइन?
अर्को ठाउँमा छ। अनि यस्तो हुन्छ कि सबैजनाको कन्ट्रिब्युटरी मनसाय हुँदैन नि त, like I'll contribute to the theatre, let's grow together भन्ने एकदम फ्यु पिपलमा हुन्छ, कोही कोहीमा छ त्यो होइन, लाइक फिगर आउट गर्दै जाम्ला, कमायो भने सँगै कमाम्ला अथवा what ever होइन। अब कतिजनाको चाहिँ अब because of, I don't blame anybody के, किनभने मान्छेको त्यो नै एक्सपेक्टेसन हो नि त। अनि त्यो सबै त्यो फुलफिल गर्न नसक्दाखेरि चाहिँ त्यही कहिलेकाहीँ चाहिँ अलिअलि डर लाग्ने क्या,
डर लाग्छ फेरि बेला बेलामा किन सोचिरहेको जस्तो लाग्छ।
किन मेरो काम त काम गर्ने हो नि पनि जस्तो लाग्छ।
मेरो प्रब्लमै होइन नि यो गर्छ, बट then again हो यार।
अँ त्यस्तै छ नि त।
Yeah.
Yeah.
So, like you said, you want to get into filmmaking sooner or later. What is the story you want to tell?
I have a couple of stories होइन, अब स्टोरिजको त्यो डिटेल्समा जानु पर्दैन, तर अब मैले कोरमा चाहिँ मलाई I think एकदमै एउटा अर्बन मिडल क्लास जुनमा म हुर्केँ होइन, काठमाडौँमा हुर्केको हो।
त्यही कोरमा चाहिँ लाइक
अनि त्यसको त्यो नुएन्सेसहरू, सम्बन्धहरूको नुएन्सेसहरू, पेरेन्टिङ, the kind of एकदमै अब्जर्ड किसिमको पेरेन्टिङ that we had, कस्तो टाइपको उसमा, I don't know, maybe you can also relate, त्यो हामी एकदमै ट्रेडिसनल कन्भेन्सनल फ्यामिलीजमा नि हुर्क्यो, but at the same time अलिकति एकदमै लिबरल एक्सपोजर नि पायो, and we have this very एकदम यो
Somewhere in between, yeah.
Somewhere in between and you're too foreign for home, too foreign for anywhere else भन्नेवाला छ नि। I think त्यो a lot of us are in that. अनि त्यसको किसिमको कथाहरू चाहिँ बनाउन मन छ। एउटा या त्यही relationships are not only one dimensional नि त, अनि त्यो मल्टी डाइमेन्सनल एस्पेक्ट्स अफ रिलेसनसिप चाहिँ केलाउन मन छ। त्यस्तो बनायो भने त्यस्तो फिल्म बनाउँथ्यो होला।
Middle class urban families, the family story.
Yeah, relationships.
Yeah, त्यही अझै पनि किनकि फिल्म भर्खर आउँदैछ यो के अरे मोडर्न स्टोरी टेलिङ भर्खरै इन्ट्रोड्युस भइरहेको छ, where there are grey characters होइन, नत्र त के अरे अहिलेसम्मको स्टोरी टेलिङ हेर्ने हो भने त एकदम त्यो के अरे क्लासिकलै छ नि त, where there is a good guy and there is a bad guy and good guy wins होइन, त्यो like good wins over evil वाला नै स्टोरी टेलिङहरू धेरै वर्षसम्म हामीले उयो गऱ्यो।
Yeah, grey characters, yeah. छ। bad guy अनि जुङ्गा भएको भिलेन अनि
अनि त्यसपछि अहिले त धेरै नै मोडर्नमा बल्ल आइरहेछ flawed क्यारेक्टर्सहरू।
yeah. Flawed characters, like the protagonist can be a flawed, it doesn't have to be a hero all the time, ढन्टराङ ताली बज्ने हुनु परेन नि त जहिले होइन। उसँग मान्छेले रिलेट गर्न सक्नु पर्यो नि त हरेक मान्छेले, त्यस्तो चाहिँ लाग्छ। अब त्यो त्यही हो, अनि सो प्रोसेस सोचेर डन्टिङ लाग्छ त्यो एकदमै, it's a big task नि त। थिएटर चाहिँ समहाउ जे भए पनि एउटा कम्फर्ट जोन अलरेडी भइसकेछ नि त, अनि एउटा कन्ट्रोल्ड इन्भाइरोमेन्टमा क्रिएट गर्ने भयो। फिल्म त you have to collaborate with so many people, it's like already super step one नै okay out.
Yeah. Film making is very very like bigger like that. तर बट then again theatre एक्सपिरियन्सले help त धेरै नै गर्छ जस्तो लाग्छ मलाई।
गर्छ गर्छ त्यो। I mean best चाहिँ केमा गर्दो रहेछ भने वर्किङ विथ एक्टर्स, त्यो एकदमै एक्टर्सलाई चिन्ने, अनि त्यो त्यसैले धेरै थिएटरको मान्छेहरू कास्टिङ डिरेक्टर्स हुने फिल्ममा चाहिँ कारण चाहिँ त्यो हो कि, किनभने एक्टरको त्यो पोटेन्सियल थाहा पाउन सक्ने अनि एक्टर केमा राम्रो गर्न सक्छ भने थाहा पाउन सक्ने कपेसिटी चाहिँ बिल्ड गरिदिन्छ कि।
Yeah.
सो त्यो टेक्निकल कुराहरूमा सिक्दै जाम्ला, तर एक्टरसँग काम गर्नेमा चाहिँ त्यो स्ट्रेन्थ हुँदो रहेछ।
यो थिएटरमा चाहिँ I always had a critique होइन, अनि अब like I don't know how true it is, किनकि म बाहिर बसेर अलिकति सुपरफिसियल नै हेरिरहेको छु होइन। अनि जति पनि plays that get some kind of attention अथवा मैले सुन्ने भनौँ मेरो कानसम्म आइपुग्ने प्लेजहरू चाहिँ they have been for the most part, होइन not all, किनकि for the most part they have been an adaptation or translation of a foreign work होइन।
Yeah.
अनि के अरे एउटा दुइटा राम्रो प्लेजहरू बाहेक मैले चाहिँ त्यो हुन्छ नि त्यो लाइक नेपाली अथेन्टिक यहीँ होम ग्रोन स्टोरीहरू चाहिँ त्यति साह्रो हेर्न पाइरहेको छैन क्या। So is it a problem or just मैले नसुने हो?
होइन, प्रब्लमै हो। लाइक एकदमै अनेस्टली भन्नु पर्दाखेरि प्ले राइट गर्ने मान्छे नै छैन होइन, एकदमै कम छ अथवा छँदै छैन भनौँ न। जे जे प्लेजहरू क्रिएट भएको छ त्यो पनि अब नेपाली फिक्सन राइटर्सहरूले प्लेमा एड्याप्ट गरेर त्यसरी बनाइरहेको हो। तर त्यो पनि एकदमै एउटा सर्टन समुदायले बनाइरहेको छ अथवा अलिकति जेनरल किसिमको नेपाली कथाहरू चाहिँ एकदमै कमै आएको छ। अनि I feel एउटा चाहिँ लेख्ने मान्छेहरू पनि नभएर हो र निर्देशकहरूले पनि अलिकति नयाँ चिज आँट नगर्नु भएर हो। I think त्यही त्यो always worried about like what will work, what will sell भनेर वरि गर्दा गर्दा त्यो आँट गर्न गाह्रो भएको। जस्तै Private is Political is original writing होइन, अनि we've like taken in from like many different things. तर त्यो गर्दाखेरि पनि कस्तो भएन, त्यो बनाउनेको कारण त्यो it's interesting story के, त्यो भजाइना मोनोलग्स गरिरहेको थियो नि त। अनि Vagina Monologues is this American राइटरले लेखेको वेस्टको कथाहरू, अनि हाम्रै आफ्नै कथाहरू छ त्यस्तो चाहिँ किन हामीले we need to depend on what's the popular text, let's make our own Vagina Monologues which is the Private is Political भनेर बनायो होइन। अनि के हुन्थ्यो भने भजाइना मोनोलग्स हेर्दा चाहिँ मान्छेहरूलाई त्यहाँ त एकदमै graphic, it was pretty radical for many people होइन। अनि तर मान्छेहरूलाई त्यो इन्जोएबल भयो, किनभने के भयो भने रमाइलो रहेछ, this is not us, यो हाम्रो कथा होइन, अनि यो चाहिँ रमाइलो रहेछ, आयो हेऱ्यो हाँस्यो गयो।
It's distant enough.
अनि प्राइभेट is political गर्दा त्यही चिज हो नि त, त्यही चिज हो, but real Nepali stories too much भयो क्या।
I see that as a good thing.
It's a good thing, it's a great thing, it's historic होइन, तर मान्छेहरूलाई चाहिँ अनकम्फर्टेबल भयो किनभने एकदमै ऐना त यहीँ ल्याएर राखिदियो नि त।
It's a great thing.
इभ एन्सलरको भजाइना मोनोलग्स, ओहो अमेरिकन केटीहरू हेर्नु नि त होइन, देखिरहेको छ पोर्स सबै होइन, दाग साग।
देखिरहेको छ pimples.
अनि तर त्यो एकचोटि आयो, तर म चाहिँ त्यही हो, म I really want to, तर अब के हुन्छ मौलिकता भने के हो चाहिँ मैले आफैलाई पनि क्वेसन गरिरहेको कुरा हो। किनभने हामी जुन म अब छेत्री समुदायमा हुर्केँ, के लेख्ने यो हाम्रो यो कल्चरमा के छ, लाइक अब राई किराँतहरूको कल्चरमा त कस्तो रिच कल्चर पनि छ नि त देखाउनको लागि। एन्ड बाई अफकोर्स उनीहरूले त्यस्तो किसिमको नाटकहरू क्रिएट गर्न कोसिस पनि गरिरहेको छ, it's working also होइन, there so many culturally rich aspects. के देखाउने, तिज देखाउने, Teej
No, यस्तो stories are stories.
Stories are stories त्यो त।
The cultural aspect, whatever, like the unique thing that's like visible, it's still accessories to the story in the like the truth and honesty of the stories. That's what connects.
या अनि त्यही हो।
होइन?
अनि I think मान्छेले जस्तो हुर्क्यो, जे जुन इन्भाइरोमेन्टमा हुर्क्यो, जे देखिया छ उसले बनाउने त्यही नै हो नि त। अनि सो त्यही भएर पनि मलाई कस्तो हुन्छ, मैले आफूले भन्न खोजेको कुराहरू प्ले राइट्सहरू छैन। अनि जुन प्लेजहरू like Wedding Album closest to what I want to say or talk about Nepali community नि त, अथवा इभन एनिमल फार्म होइन, गर्न खोजेको त त्यही how corrupt the system is नै हो नि त होइन, कुरा गर्न खोजेको त्यही, तर एउटा टेक्स्टले त्यो गरिदिइरहेको छ नि, त्यसलाई कसरी त्यो चाहिँ सबैभन्दा ट्रुथफुल अप्सन लाग्यो र सजिलो option पनि।
Yeah, I was surprised to know Wedding Album was adapted किनकि it felt so real होइन, लाइक एकदमै प्रपरली एड्याप्टेड के अरे वर्कहरूमा पर्थ्यो।
या
But yeah, I guess like राइटर्सहरू नै कम छन् भन्नु पऱ्यो अहिलेको लागि।
राइटर नै कम छ। अनि त्यही हो, आफूले लेख्न आँट गरिरहेको छैन डिरेक्टर्स आफैले। अनि I feel like
existential भयो एकछिन। No, but like I told you अघि before we came here that मलाई पनि प्ले एउटा लेख्ने चाहिँ एकदम इन्ट्रेस्ट छ भनेर होइन। So maybe we'll collaborate.
yeah collab please let's do, like अहिले यहाँ यो यसमै contract
Yeah, on that great, nice, optimistic note, let's finish आजको कन्भर्सेसन।
हुन्छ।
कुरा गर्नु धेरै नै बाँकी छ, but I think it's like हुन्छ नि 2 घन्टा जस्तो हुन लागिसक्यो।
What really? के कुरा कसले सुन्छ यो?
This is not for them, this is for us.
Yeah.
If two people listen to the whole thing and then get हुन्छ नि निचोडमा एउटा कुरा निकाल्यो भने we're successful होइन।
Okay, wonderful, great. Like theater जस्तै।
But yeah, I would love to have you again on the podcast होइन।
Yeah.
अनि त्यो बेला चाहिँ we'll finish all the other कुराहरू जुन मलाई भन्नु छ। बट आजको लागि चाहिँ thank you so much Akanksha, this was a wonderful conversation.
I think, yeah. Yeah.
I enjoyed it a lot. I hope you did too. And
Yes, thank you, Ayush. Thank you for inviting me. Loved it. Loved having this. एकदम एकदम candid भयो जस्तो लाग्यो।
yeah, oh, nice.
I think that's good.
Nice. I'm worth something.
Yeah. Good, you are.
Presented by Vyas Media Network.